The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आज हामी डोलेश्वर महादेव मन्दिरभन्दा अलिकति माथिपट्टि पाटी भन्ज्याङ भन्ने ठाउँमा आएका छौँ। यहाँ रहेको परमहंस आश्रममा तुलसी महाराजजीसँग हामी संवाद गर्दैछौँ। उहाँ अड्खडानन्द महाराजजीका शिष्य पनि हुनुहुन्छ र यहाँ एउटा नयाँ आश्रम बनेको छ। महाराजजीसँग उहाँको आध्यात्मिक यात्रा र स्वामी अड्खडानन्द महाराजजीको बारेमा पनि बुझ्नेछौँ र साधनाका विविध आयामको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी, कार्यक्रम स्वागत छ, नमस्कार। हजुरले समय दिनुभयो, समय निकालिदिनु भयो, धेरै धेरै आभारी छु।
धन्यवाद।
पहिला त
एकदम धेरै खुसी लाग्यो हजुरहरूको उपस्थिति हुँदा, आफ्नो समय लिएर यहाँसम्म आइदिनु भएको।
अहिले स्वास्थ्य हजुरको कस्तो छ?
एकदम स्वास्थ्य ठिक छ, राम्रो छु।
ठिक छ। हजुरको उमेर कति भयो?
मेरो 38 वर्ष भइसक्यो। 38, 38 रनिङ।
38 हो र?
हजुर,
ओहो, धेरै, मतलब यो शरीर र उमेर त ठ्याक्कै म्याच गरिरहेको छैन है।
म्याच गरिरहेको छैन।
राम राम राम। कति सालमा जन्म हजुरको?
हाम्रो 42 सालमा।
42 साल है। अड्खडानन्द स्वामीजी महाराज जो उहाँको विशेष गरेर गीता एकदमै विख्यात छ संसारभरि, उहाँको गीतालाई चाहिँ पढेर धेरैजनाले प्रेरणा लिनुहुन्छ र उहाँको शिष्य हुनुहुन्छ हजुर। र पाटी भन्ज्याङमा यो आश्रम बन्दैछ।
हजुर,
पहिलो कुरा चाहिँ महाराजजीसँग कसरी जोडिनु भयो र यति युवा अवस्थामा नै साधुको भेषमा हुनुहुन्छ, साधनामा कसरी आउनुभयो, थोरै पहिला त्यो ब्याकग्राउन्डको कुरा जानौँ अनि अगाडि बढौँ।
यस्तो भयो, म पनि पहिला पढ्दै थिएँ। पढ्ने क्रममा, स्कुलकै क्रममा हामीले गुरु महाराजजीसँग साक्षात्कार गर्न पाइयो स्कुलको मार्फतबाटै।
यो कुन स्थानको कुरा हो?
हजुर, मैले पढिरहेको थिएँ बनारसमा।
यो कुन ठाउँको कुरा हो? हजुर।
बनारसबाट नै त्यो शिक्षकहरू, त्यो गुरुकुलको शिक्षकहरू पनि गुरु महाराजजीसँग जोडिएका थिए। अनि उहाँ मार्फत नै हामीले गुरु महाराजजीलाई पायौँ। अनि गुरु महाराज यहाँ जानुभन्दा अगाडि उहाँले यथार्थ गीता पढाउनुहुन्थ्यो, जुन पूज्य गुरुदेव भगवानको एक महान कृति हो, उहाँले लेख्नु भएको गीता।
हो हो हो।
अनि हामी बेला बेला सोध्थ्यौँ यो गीताको बारेमा, कहाँबाट कसरी यसको उद्गम स्रोतहरू। अनि हाम्रा पढाउने जुन आचार्यजीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले गुरु महाराजको बारेमा बताउनु भयो।
हजुर।
त्यसपछि स्कुलबाट आउटिङ, जस्तो आउटिङ बच्चाहरू लैजाने क्रममा यस आश्रममै लागेका थिए। आश्रममा लैजाँदा दर्शन गर्न पाइयो।
ए, यो त्यो कुन ठाउँको आश्रम हो त्यो चाहिँ?
यो हाम्रो आश्रम छ, यो बनारस नजिकै छ, मिर्जापुर डिस्ट्रिक्टमा, परमहंस आश्रम सक्तेशगढ, जुन चुनारगढ किल्ला, यो चन्द्रकान्ता सिरियलमा हजुरहरूले देख्नुभयो होला।
ए हजुर हजुर। हो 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 हो, त्यो एउटा किला देखाउँछ।
यो नौगढ, हजुर, नौगढ, विजयगढ, सक्तेशगढ, चुनारगढ, यो करिब धेरै त्यहाँ किल्लाहरू थियो, त्यो इतिहास छ।
हो। हजुर,
त्यो किल्लामा अहिले आश्रम छ, जहाँ पूज्य गुरुदेव भगवान विराजमान हुनुहुन्छ, साक्षात् शिव स्वरूप हुनुहुन्छ।
विराजमान हुनुहुन्छ।
अनि उहाँका दर्शन र दर्शन गर्ने सौभाग्य प्राप्त भयो। अनि त्यही क्रममा पढ्दै जाँदा फेरि पढ्दा पढ्दै मनमा भावना आयो, म पनि अब हामी जस्तो उमेरको धेरै एजका धेरै साधकहरू थियो गुरु महाराजजीसँगै, उहाँहरूलाई देख्दा हामीलाई पनि लाग्थ्यो हामीले पनि बसे साधु बन्न पाइन्छ कि, साधु बन्न भाव कल्पना जाग्न थाल्यो कि।
हजुर। हजुर हजुर।
अनि हामीले अब हामीलाई पढाउने आचार्यज्यूहरूलाई सोधिरहेको थिएँ, हामीलाई पनि यस्तै बन्न मन लागिरहेछ, के गर्ने? अनि उहाँले भन्नुभयो, भगवान्ले नभनिकन घरबार छोड्न पाइँदैन, छाड्नु पनि हुँदैन, हाम्रो गुरु महाराजको यही नै विद्या उपदेश छ।
हजुर।
तर त्यो समय पनि आयो, भगवान्का आदेश पनि घर छोड्नमा निमित्त भयो। अनि भगवान्का आदेशले नै घर त्यागियो, छाडियो। अनि साधकको रूपमा गुरु महाराज शरणमा पुग्यौँ।
कति वर्षको उमेरमा हजुरले घर त्याग गर्नु?
म गुरु महाराजको शरणमा पुग्दा 13 वर्षको उमेरमा पुगेका थियौँ।
राम राम।
अनि 13 वर्षको उमेरमादेखि एक वर्ष त आउन जाँदै गयो। अनि जब हामीले पूर्ण रूपले घर छोड्दा 14 वर्षको थिएँ म।
ओहो।
अनि जब उहाँ आश्रम गएँ, आश्रममा गुरु महाराजजीले सबै गुरु महाराज समक्ष बाबाजीहरू प्रस्तुत गर्नुभयो, एउटा सानो बच्चा पनि आएछ, यो बाबा बन्न चाहन्छ।
हजुर।
अनि गुरु महाराजजी हेर्नुभयो यति सानो, अनि उहाँलाई मैले भने यस्तो यस्तो मलाई स्वप्नमा आकाशवाणी भएको थियो, गुरु तिमीले भजन गर्नुपर्छ। अनि त्यो कुरा मैले सबै अनुभव डिटेलमा थियो, मैले गुरु महाराजजीलाई बताएँ।
ए
गुरु महाराजजीले भन्नुभयो अरे कल का लड्का ब्रह्मा विष्णु महेश सबसे मिल लिया भन्नुभयो क्या।
वाह।
त्यही भाषै उहाँको थियो, त्यही लवज। ल ठिक कर भजन भन्नुभयो।
आहा।
अब भजन गर्नलाई त आउँदा जाँदा अब घरबार यहाँ मान्छेहरू थाहा पाए, घरको मान्छे नि खोज्दै जाँदा स्कुलसम्म आए, स्कुलबाट कहाँ गयो के गयो सबै स्कुलबाट घर पनि पुग्न थाले, आश्रम पुग्न थाले। दुईचोटि त समातेर लग्यो, त्यसपछि फेरि भागेर आएपछि समात्न सकेन। वर्ष दिन पनि धाइरहेको थियो।
ए।
अब यति टाढादेखि उहाँसम्म को जान्छ समात्न, धेरै दिन त दौड्यो, 1 वर्ष 2 वर्ष। अब मान्छेको आफ्नै जीवनशैली छ, अब निरन्तर हाम्रै पछि त लाग्न सक्दैन। लाएर फेरि राख्थ्यो, 10 दिन 15 दिन फेरि भागिहाल्ने।
हो।
अनि
मातापितासँग हजुरले म सन्यासी हुन्छु भनेर त्यो आज्ञा माग्नु परेन?
परेन। आज्ञा मागेर त कसले दिन्छ र, कसैले चाहँदैन कि हाम्रो छोरा सन्यासी बनोस् होइन। चोर होस्, फटा होस्, डाँका होस्, राम्रो होस्, त्यो होस्, तर साधु नहोस् क्या, सन्यासी नहोस्।
साधु ठिक
भगवान् बुद्धको आमा बुवा त आज्ञा दिएनन्, उहाँले नि रात्रिको अवस्थामा घरबाट छाडेर लुकेर घरबाट भागेर सन्यासी हुनुभयो।
हो।
त संसार नै मोहमा बाँचिरहेछ, उनीहरूको लागि त छोराछोरी आफूसँगै होस्। यहाँको सामान्य भाषामा चोर होस्, डाकु होस्, फटा होस्, साधु नहोस् क्या, सामान्य भाषामा के आमा बुवाको त्यो हुन्छ।
बिल्कुल हो हो।
तर पुण्य हुँदो रहेछ कि पूर्वजन्मको यदि पुण्य छ, गुरु महाराज भन्नुहुन्थ्यो साधु हुनु र विधाताको लेखनीबाट माथिको कुरा हो, विधातालाई पनि थाहा हुँदैन त्यो कुरा,
हो
त्यसले साधु बन्छ। जस्तो भगवान् बुद्धलाई कसैले छोड राजपाटको लागि मरिमेट्छ मान्छे, उहाँले र त्यो राजपाट ठोकुराएर वनको बाटो रोज्नुभयो।
हो।
यदि त्यही राजपाटमा भइदिएको भए आज भगवान् बुद्धलाई कसैले जान्दैन थियो, चिन्दैन थियो। उहाँको समकक्षी राजा महाराजा धेरै थिए, धेरै भए, आज उनीहरूको नामो निशान छैन, तर बुद्धको नाम आज विश्वमा छ, बच्चा बच्चाको जुबानमा छ होइन।
धेरै छ।
त्यस कारणले
गुरुदेव महाराजसँग हजुरको ठ्याक्कै कति वर्षसम्म निरन्तर सँगै बस्ने अवसर मिल्यो?
गुरु महाराजजीसँग निरन्तर बसोबास मेरो उहाँको सान्निध्यमलाई प्राप्त भयो करिब 15 वर्षमा।
15 वर्ष।
15 वर्ष निरन्तर आश्रममै बसेर सेवा साधना गरियो।
हजुर। त्यति बेला अनि पढाइ पनि जुन हजुरको थियो त्यो पनि कन्टिन्यू?
पढाइ त त्यहीँबाटै छुटिहाल्यो, त्यो पढाइ त छुटिहाल्यो।
ए, पढाइ चाहिँ कन्टिन्यू भएन।
आध्यात्मिक पढाइ आश्रमको जुन विद्या परम्परा छ त्यो महापुरुषको सान्निध्यमा।
कस्तो हुन्थ्यो गुरुकुलको अथवा चाहिँ गुरुदेवसँगको चाहिँ आश्रमको बसाइ?
अब आश्रमको बिहानदेखि साँझसम्मको आश्रमको दिनचर्या थियो।
बिहानदेखि साँझसम्म के के गर्नु?
बिहान 4 बजे उठ्ने, 4 बजे 3:45 आरती हुने चलन छ हाम्रो आश्रमको।
हजुर हजुर।
3:30 उठेर फ्रेस भएर अनि 3:45 बजे धुना त्यो पूजा स्थल छ त्यहाँ उपस्थित हुनुपर्छ। त्यहाँ पुजारीको ड्युटी थियो। फर्स्ट डमरुले बजाएपछि सबै सचेत हुन्थ्यो, अब आरतीमा जानुपर्छ भनेर।
ए।
सेकेन्ड डमरु 10 मिनटपछि बज्थ्यो, 10 मिनट सेकेन्ड डमरु बज्दा हामी त्यहाँ पुगिसक्नुपर्छ। अनि आरती हुन्थ्यो। आरती सकिसकेपछि आएर गुरु महाराजजीलाई प्रणाम गरेर गुरु महाराजकै सानिध्यमा बसेर सबैले ध्यान गर्न पाउँथ्यो, बसेर ध्यान गर्नु पर्थ्यो। करिब त्यो क्रम चल्थ्यो 6 बजीसम्म।
ए।
6 बजेपछि महाराज श्री उठेर उहाँको दिनचर्या थियो मर्निङ वाकमा जाने। त्यो मर्निङ वाकमा जाँदाखेरि सबै साधकहरू साथमा जाने।
ए।
त्यहाँ घुम्दै जाँदा गुरु महाराज बोल्नुहुन्थेन। करिब 1 घन्टा 1.5 घन्टा हिँडेर गइसकेपछि यस्तै जङ्गलहरू पुगिसकेपछि एक ठाउँ उहाँ बस्नुहुन्थ्यो। अनि सबै साधकहरू बसेर त्यसपछि ब्रह्मविद्याको उपदेश गर्नुहुन्थ्यो। त्यो बिहानको चरणमा साधकहरूलाई बताउनुहुन्थ्यो।
ए।
फेरि त्यहाँबाट घुमेर फर्केर 8 बजे आउनुहुन्थ्यो आश्रममा। आश्रममा आइसकेपछि हजारौँको भिड हुन्थ्यो भक्तजनहरूको। फेरि भक्तहरूलाई सत्सङ्ग बोल्नुहुन्थ्यो। फेरि सत्सङ्ग 9 बजे सकेपछि फेरि आफ्नो आश्रममा भित्र आउनुहुन्थ्यो बसेर। अनि आश्रममा आइसकेपछि अब हाम्रो ड्युटी के थियो त्यति बेला गुरु आश्रममा हामीलाई रसोईको सेवा मिलेको थियो कि भण्डार गृहमा।
रसोई हजुर।
भण्डार गृहमा सेवा मिलेको थियो। कसैलाई गौशालाको सेवा, कसैलाई सागसब्जीमा बाग बगैँचामा सेवा, कसैलाई सरसफाइको सेवा, सबैको आफ्नो आफ्नो सेवा बाँडिएको थियो। मलाई पनि रसोईको सेवा मिलेको थियो। त्यहाँबाट घुमेर आइसकेपछि सत्सङ्ग गुरुमाझ बस्नुहुन्थ्यो, हामी आएर सेवामा लाग्ने। हाम्रो के थियो, आइसकेपछि त्यो बालभोग तयार गर्ने, बिहानको बालभोग तयार गरेर सत्सङ्ग सकेपछि घन्टी लाग्ने चलन छ क्या।
हजुर।
अब आश्रममा त हजारौँ मान्छे छ, धेरै करिब 4-5 किलोमिटरको एरियामा आश्रम छ। अब मान्छे खोजेर त सकिँदैन, अनि घन्टी चाहिँ बजाउने चलन छ। अनि फर्स्ट घन्टी बज्यो भने चिया, सेकेन्ड घन्टी बज्यो भने 2 घन्टी बज्यो भने नास्ता बालभोग, त्यसपछि तेस्रो घन्टी 1 बजे हुन्थ्यो भोजन।
ए।
9 बजे 9:30 बजे हामी बालभोग तयार गरेर त्यहाँ सबैलाई दिनुपर्ने थियो। हामी फेरि आफ्नो सेवामा लाग्थ्यौँ। अनि बालभोग गराइसकेपछि भोजनको तयारी गरिन्थ्यो। भोजन बनाएर महात्माहरूलाई 12 बजे 12:30 बजे महात्माहरूको पङ्गत हुन्थ्यो, उहाँहरूलाई भोजन पकाएर म जस्ता अरू साधकहरू थियो, करिब हामी भण्डारमा 8-9 जना जति थियौँ। अरू गृहस्थ साधकहरू पनि आएर सहयोग गर्नुहुन्थ्यो। कोही सब्जी अमनिया गर्ने, कोही झाडु कुचा लाउने, कसैले पिठो मुछ्ने, कसैले परोस पस्केर खुवाउने, सबै सहयोग गर्नुहुन्थ्यो। सेवाको चलन आश्रममा अहिलेसम्म पनि नोकर राख्ने चलन छैन, सेवा भाव नै छ।
छैन छैन। हो।
र सेवाको लागि मान्छेहरू त्यहाँ भगाउनु पर्छ, घर जाऊ घर जाऊ, तर मान्छे लट्ठ्यान दिएर बस्ने, सेवा गरेर बस्ने, अनि फेरि खेद्नु पर्थ्यो।
ए, म सेवा गर्छु भनेर बस्ने।
अनि खेद्दा अर्को ग्रुप आइसक्छ, अर्कोलाई भगाए अर्को ग्रुप आइसक्छ, कहिले पनि खाँचो हुँदैन।
आहा।
अब अहिले हाम्रो नेपालमा एउटा सेवाको चलनमा हरेक मठ मन्दिरहरूमा त्यो कर्मचारी राख्ने चलन छ। कसैले एउटा कुचो लाउन जान्दैन, पकाएर खुवाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, यो हाम्रो लागि हो, हामीले गर्नुपर्छ। त्यो सेवाको भावना एकदमै न्यून छ, तर अहिले जागिरहेछ। अहिले यस्तै हजुरहरूको टिभी च्यानल माध्यमबाट सबै ठाउँबाट हेर्दै सुन्दै गइरहेछन्। अहिले अब जान्छन् त्यो अनाथ आश्रमहरूमा हेरिन्छ, गएर भोजन गराउँछन्, एकदम खुसी लाग्छ क्या।
हजुर। हो।
गएर सरसफाइ गर्दो रहेछन्, पकाएर खुवाउँदो रहेछन्, त्यो एकदमै राम्रो लागिरहेछ क्या। अब हामी त बच्चादेखि त्यस्तो माहौलमा हुर्क्यौँ, त यो दिनचर्या त्यस्तो थियो।
ठिक।
त्यसपछि दिउँसो खानावाना खुवाइसकेपछि फेरि हाम्रो 1 बजेपछि गीता रामायण पढ्ने आश्रमको चलन थियो।
ए हजुर।
1:30 1:30 बजेतिर रामायण आधा घन्टा, आधा घन्टा गीता त्यो पाठ गराउनुहुन्थ्यो।
हजुर। ए।
सबै बसेर पढ्नुहुन्थ्यो, गुरु महाराजको आसन लाग्थ्यो, बसेर सुन्नुहुन्थ्यो, सबै साधकहरू पढाइ हुन्थ्यो, आध्यात्मिक पढाइ। त्यसपछि 3 बजिसकेपछि गुरुजी 3 बजे फेरि सत्सङ्गमा बाहिर हलमा जानुहुन्थ्यो, जहाँ भक्तहरूको भिड हुन्थ्यो। फेरि बसेर गुरु महाराजजी 2 घन्टा उहाँको उपदेश चल्थ्यो। उपदेश सकेपछि फेरि उहाँ गाडी मार्फत निस्कनुहुन्थ्यो भ्रमणमा, बाहिर जङ्गलमा घुम्ने।
ए।
अब भिडबाट दिनमा दिक्क भएपछि अनि जङ्गलमा निस्केर, जङ्गलमा पनि कुटिया छ, त्यहाँ बसेर अनि गुरु महाराजजी चाहिँ त्यहाँ भक्तहरूलाई सबैलाई थाहा हुन्थ्यो त, कसैले एक्लै भेट्न खोज्छ, अब त्यहाँ त लाखौँको भिड छ, हजारौँको भिड छ, हजारौँको भिडमा मान्छेहरूको आफ्नो के मनको कुरा राख्नलाई त्यो त पाउँदैन।
ए हो।
एकजनासँग 1 मिनट बोले पनि घन्टौँ दिनभरि बोल्दा पनि भ्याउँदैन, यति यति भिड हुन्छ। अनि त्यहाँ पुगेपछि त्यहाँ पनि मान्छेहरू घेरी लिन्छन्। अनि एक घन्टा उहाँ बस्नुहुन्थ्यो। फेरि फर्केर आश्रम आउँदा नि शामको 7 बजेको आरती, बेलुकाको आरती सबै गरेर फेरि
हजुर। आरतीमा चाहिँ हाम्रै मन्दिर छ त्यहाँ?
हाम्रो मन्दिर छ, गुरु भगवान्कै मन्दिर हो, अनि त्रिशूल छ, डमरू छ।
ए ए हजुर। ए।
अनि आरती पूजा भइसकेपछि फेरि सबले ध्यानमा बस्नुहुन्थ्यो। ध्यान बसिसकेपछि बेलुका ध्यानमा बसेर अनि त्यसपछि साधकहरू नै प्रवचन गर्ने। त्यसपछि बेलुका गुरु महाराजजी बस्नुहुन्थेन।
ए ए।
साधकहरूको जसको जसको पालो थियो, 4-5 जनाको पालो आउँथ्यो एक दिनमा, सबले आधा आधा घन्टा स्पेस गर्ने।
अनि हजुरको सन्यास भएको छ कि हजुर अब यो पीत वस्त्रमा मात्रै हुनुहुन्छ कि कस्तो खालको सन्यास हजुरको अब अहिलेको अवस्था?
यो सन्यास जुन अहिले संसारमा प्रचलनको रूपमा छ, त्यस्तो त्यो परम्परा कर्मकाण्डिक ढङ्गले हाम्रो सन्यास हुँदैन।
सामान्यतया दशनामी जुन परम्परा छ। हजुर।
हाम्रो आश्रममा योग्यताको आधारमा वस्त्र दिइन्छ। पहिला आउने बेला हामीलाई श्वेत वस्त्र दिनुहुन्थ्यो।
हजुर।
अब हामी 5 वर्ष 8 वर्ष सेवा गरिसकेपछि मन रमिसकेपछि बल्ल यो वस्त्र गेरु वस्त्र दिनुहुन्थ्यो क्या। त्यो थियो। अब अरू यो दशनामीहरूमा यो मुण्डन गर्ने, चोटी काट्ने, अनि जनेऊ काट्ने, आफ्नो पिण्डदान गर्ने, श्राद्ध गरेर अनि वस्त्र धारण गर्नुहुन्थ्यो।
आफ्नै श्राद्ध गर्ने, आफ्नै पिण्ड दिने। हो।
त्यो होइन। जुन दिनदेखि घर त्यागियो, जुन दिनदेखि घरबार छुट्यो, त्यो दिनदेखि मर्यो, मृत्यु भइसक्यो। यो दोस्रो जन्म हो हाम्रो।
र अब घरसँग हजुरको सम्बन्ध बिल्कुल केही पनि छैन नि, होइन?
अब यो दोस्रो जन्ममा के पनि छैन, टोटल्ली डिस्कनेक्ट। अनि गुरु महाराजको उपदेश छ कि साधु हुनु र मर्नु बराबर हो।
बिल्कुल।
घरको नाममा साधुको कोही पनि हुँदैन, पुरा संसार नै साधुको हो, तर घरको नाममा कोही हुँदैन। अब आज घरमा भइदिएको भए एउटा फ्यामिलीसँग सीमित हुन्थे।
हो नि।
आज घरबाट अलग भएपछि हजारौँ लाखौँ मानिसहरूसँग भेटघाट भयो, हजुरहरूसँग भेटघाट भइरहेछ, हजारौँको माझमा जान मौका पनि पाइरहेको छौँ। घरमा भइदिए त त्यही एउटा हुन्थ्यो। त साधुको लागि घर परिवार आफ्नो ममता, जबसम्म यो ममता छ तबसम्म साधु नै भएको छैन। जबसम्म यो माया छ, यो मेरो यो तेरो, तबसम्म त त्यो सन्यास कस्तो। त यो सन्यास जुन दिनदेखि सुरु भएछ, जुन दिन उसले घरबार त्यागेर पूर्ण रूपले निर्लेप भइसक्यो, त्यो दिनदेखि नै ऊ सन्यासी हो। तर सन्यासी बन्नको लागि ऊ अब साधनामा आयो, प्रयत्न गरिरहेछ, आफ्नो मनलाई त रमाउनु पर्यो। मन नरङ्गाएर जोगी कपडा रङ्गाए, वस्त्र रङ्गाएर मात्रै हुँदैन, यो मनलाई रङ्गाउनु पर्यो।
कपडा रङ्गाएर।
जुन दिनदेखि यो मन रङ्गिसक्छ, जुन दिनदेखि यो मन त्यसमा रमाउन थाल्छ, अनि त्यो लेभल गुरु महाराजलाई थाहा हुन्छ। त्यसपछि उहाँले वस्त्र दिनुहुन्छ। कति नदिए पनि सन्यासी वस्त्रले पनि हुँदैन। सर्वसङ्कल्प सन्यासी, जुन दिन सम्पूर्ण सङ्कल्पहरूको अभाव हुन्छ त्यो दिन यो पूर्ण सन्यासी हुन्छ, वस्त्रले हुँदैन।
अब यतिसम्मको हजुरको कुरा सुनिसकेपछि चाहिँ सबैलाई जिज्ञासा के हुन्छ भने स्वामी अड्गडानन्दजी महाराज जो हुनुहुन्छ उहाँले सिकाउने साधना चाहिँ के हो, के हो उहाँको चाहिँ खास शिक्षा देशना, त्यो बताइदिनुहोस् त।
पूज्य गुरुदेव भगवानको जुन सिकाउने उपदेश विद्या छ नि, टोटली आत्मकल्याणको मार्ग हो। बाहिरी सांसारिक विद्या, सांसारिक चिन्तन, सांसारिक वातावरणबाट एकदम अलग थलग रहेर, जस्तो भगवान बुद्धको उपदेश थियो, महावीर स्वामीको उपदेश थियो, अनि भगवान कृष्णले दिनुभएको जुन उपदेश, उहाँको उपदेश आज पनि सेम नै छ। किन? प्राप्तिको पश्चात हरेक महापुरुषहरूको लेभल त्यही हुन्छ जुन स्वरूपमा उहाँ स्थित हुनुहुन्छ। उडमाखी तरबर कै लागै बोलै एकै बानी, ता माखीको माखा नहीं गर्भ रहा बिन पानी। उडमाखी तरबरको लागे ऊर्ध्वमूलम मदा शाखा मसत्थम प्राहुरव्यम छन्दांस्यस्य पर्णानि यस्तम वेद सा वेदविद। ऊपर परमात्मा नै जसको मूल हो, तल प्रकृति पर्यन शाखा पर शाखा हो। चिन्तन गर्दै गर्दै यो मन रूपी मक्खी जब परम तत्व परमात्माले स्पर्श गरिसक्छ त बोलै एकै बाणी, त्यसपछि एउटै बाणी निस्किन्छ। यही कारण हो कि अहिले समाजमा यस्ता प्राप्तिवाला महापुरुषहरू एउटै शब्द बोल्छ, एउटै भाषा, एउटै ल्याङ्ग्वेज, भाषा जति जुनसुकै फरक हो, जुनसुकै भाषामा बोलेका हुन्। भगवान् बुद्धको समयमा पाली भाषा थियो, भगवान् कृष्णको समयमा संस्कृत भाषा थियो, हैन? अब अहिलेको भाषा यो चलिरहेछ। त भाषा परिवर्तनले भगवान् परिवर्तन हुँदैन, साधना बदल्दैन, साधन विषयवस्तु सेम नै रहन्छ, भाषा मात्रै फरक हुन्छ। त जुन अनादिकालदेखि जुन महापुरुषहरूको जुन उपदेश थियो, पूज्य गुरुदेव भगवानको वाणी आज पनि त्यही छ। किनकि उनी पनि त्यही परम तत्व परमात्मालाई स्पर्श गरे त्यो स्वरूपमा स्थित भइसक्नु भएको महापुरुष हुनुहुन्छ। त्यही भएर उहाँको उपदेश अहिले गीता हजुरले पढ्नुहोस्। त्यही भएर गीता अहिले धेरै टीकाहरू छन्, अहिले पचासौँ हजार टीकाहरू छन्, थरी थरीका आफ्ना विद्वानहरूले आफ्ना आफ्ना किसिमले व्याख्या गरेका छन्, तर मिल्दैन नि। किन मिल्दैन? साधना अलग चिज हो, विद्वता अलग चिज हो। बाहिरी विद्वता आर्जन गरेर व्याकरण पढेर गीता लेख्नु अलग चिज हो। साधन गरेर गुरु महाराज पढ्नु भएको छैन, कक्षा 3 फेल हुनुहुन्थ्यो, तर गीता भगवानको आदेश नै निमित्त भयो गीता लेख्नमा। आज त्यो यथार्थ गीता हजुरले पढ्नुहोस्, कुनै ऊ छैन। जुन द्वापरकालमा भगवान कृष्णले दिनुभएको उपदेश थियो, भगवान बुद्धको उपदेश हेर्नुहोस्, गीताबाट नै टाइली गरिरहेछ, गीताकै उपदेश हो। त्यही शाश्वत सनातनकै पुजारी हुनुहुन्थ्यो। अद्यतन जति पनि मनीषीहरू भए त्यही गीताकै पथिकहरू थिए, त फरक के पनि छैन। त्यही उपदेश अहिले गुरु महाराजजी हामीलाई साधकहरूलाई त्यो ध्यान कसरी गर्ने, नाम जप कसरी गर्ने,
अझै सरल भाषामा भनिदिनुहोस् त, ठ्याक्कै बुझिने गरेर गुरुले साधना के गराउनुहुन्छ भन्न खोजेको चाहिँ के हो त?
उहाँको साधनाको उपदेश जुन छ, एउटा नाम जप्ने तरिका बताउनुहुन्छ, नाम कसरी जप्ने, जस्तो ओमका जप भन्नुभयो, गुरु महाराजजीको जप्ने तरिका ओम नै थियो।
उहाँले नाम भनेर ओमलाई नै नाम भन्नुहुन्छ कि भगवानको नामलाई?
ओम जप भन्नुहुन्छ, हजुर होइन, भगवानको नाम भन्नुहुन्छ, ओमका जप बताउनुहुन्छ, ओमका जप गर्नु भन्नुहुन्छ, गुरु महाराजको स्वरूप देख्नलाई भन्नुहुन्छ।
भनेपछि राम नाम या कृष्ण नाम या राधा सीता यी शिव नाम, यी नामलाई नै नाम भन्नुहुन्छ।
राम, ओम, शिव, यिनीमध्ये हजुर ओमलाई बढी फोकस गर्नुहुन्छ। ओम, राम, शिव तिनवटा उहाँको ल्याङ्ग्वेज छ।
ठिक
तिनवटा मध्ये एउटाको जाप उहाँले ओम जप्नु भएको थियो, हामीलाई पनि ओम नै बताउनु भयो।
ठिक।
अनि ध्यानमा गुरु महाराजको स्वरूप बताउनु भयो। उहाँले सिधै भन्नु मेरो स्वरूप देखा, मेरो स्वरूप हेर्ने गर।
ए ध्यान गर्दाखेरि गुरु महाराजजीकै स्वरूपलाई चाहिँ ध्यान गर्ने।
हजुर।
हजुर
अनि ब्रह्म विद्या एउटा लामो चार्ट छ जुन यो साधक परम्परामा मात्रै बताइन्छ।
हजुर हजुर
जब यो घरबार त्यागिसकेपछिको जुन गुरुले दिनुहुन्छ जुन विद्या, त्यो हो ब्रह्म विद्या, त्यो बताउनुहुन्छ।
हजुर।
त्यो उहाँको साधना हो। त्यसपछि जसरी साधना गर्नुहुन्छ उहाँको भनाइ के छ, जसरी नाम जप्ने ध्यान गर्ने तरिका बताएपछि त्यो अनुसार चल्न थालेपछि केही दिनभित्रै पाउनुहुन्छ कि भगवान् मार्गदर्शन गर्नुहुन्छ। भगवान् हृदयबाट जागृत भएर मार्गदर्शन गर्न थाल्नुहुन्छ। साधक उहाँको निर्देशन समेत चिन्तनमा लाग्नुपर्छ।
त्यसको लागि के विशेष केही दीक्षाको कार्यक्रम हुन्छ?
विशेष त्यस्तो दीक्षाको प्रचलन छैन हाम्रो आश्रममा।
गुरुसँग जोडिन मन लाग्यो कसैलाई भने कसरी जोडिन्छ?
जोडिन मन लाग्नुभयो भने उहाँको उपदेश सुन्नुहोस्।
जस्तो अहिले नेपालमा हामी काठमाडौँमा कुरा गरिरहेछौँ, अब यहाँ हजुर उहाँको शिष्य हुनुहुन्छ, गुरु महाराजजी बाहिर भारतमा हुनुहुन्छ, अब कसरी जोडिने?
उहाँको उपदेश, हजुर हजुर, उहाँको ग्रन्थ हो गीता, गीता पढ्नुहोस्। अरू साहित्य छन्, गीता छ, जीवन आदर्श एवं आत्मानुभूति छ, शङ्का समाधान छ, भजन कसको गर्ने छ, अनछुए प्रश्नहरू छन्, उहाँको साहित्य लेखेको साहित्यहरू छ, पढ्नुहोस्। गीता 3-4 चोटि पढ्नुहोस्। गीता पढिसकेपछि तपाईँले आफै बुझ्नुहुन्छ कि वास्तवमा उहाँ कुन लेभलका महापुरुष हुनुहुन्छ। अब हामीलाई के खोज्नु पर्यो त, जोडिने आफै इच्छा जागृत हुन्छ। त्यसपछि खोजी गर्दै जाँदा त्यही खोजीको क्रममा अहिले यो आश्रमहरूको नि निर्माण भइरहेको छ हाम्रो नेपाल र नेपालीहरूको लागि। किन आज हामी भारत धाएर तुरन्तै पुग्न सक्दैनौँ। गुरु महाराजको विद्या त उहाँ त महापुरुष हुनुहुन्छ, विश्वमा उहाँको उपदेशहरू छ अहिले गइरहेछ होइन। तर एउटा यो जोडिने केन्द्र, एउटा माध्यम हाम्रो नेपालमा पनि हाम्रो यो परमहंस आश्रम स्थापित भइसकेको छ। त्यहाँ आएर त्यहाँ जानकारी लिन सक्नुहुन्छ, उहाँको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसपछि प्रबल इच्छा भयो भने जान पनि सक्नुहुन्छ, गएर उहाँ गुरु महाराजको दर्शन र सान्निध्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ चित्त बुझिसकेपछि चित्त मिलेसो चेला, चित्त बुझेपछि तपाईँ शिष्य हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ।
ठिक।
यहाँ कान फुकेर मन्त्र दिएर कण्ठी लगाएर त्यो दीक्षा बनाउने प्रचलन छैन हाम्रो आश्रममा। उपदेश सुन्नुभयो, चित्त बुझ्यो, तपाईँ त्यो दिन लाग्नुभयो, अनि गुरु महाराजप्रति श्रद्धा जागृत भइसकेपछि ऊ गुरु त एक स्थिति न हो, उहाँ हृदयबाट जागृत भएर मार्गदर्शन गर्न थाल्नुहुन्छ।
हजुरको गृहस्थी जुन पहिलाको नाम थियो नि, त्यो नाम पछि यो नाम जुन अहिले तुलसी महाराज भन्नुभयो, यो नाम उहाँले नै दिनुभएको नाम हो?
हजुर हजुर, यो गुरु महाराजले दिनुभएको नाम हो।
अगाडि स्वामी पनि लाग्छ अनि पछाडि गिरी सरस्वती त्यस्तो लाग्दैन, दशनामी जस्तो लाग्दैन।
स्वामी पनि लाग्छ। अब हाम्रो त्यस्तो लाग्दैन, लाग्दैन।
हजुर
स्वामी भनेको मन सहित इन्द्रियहरूमा स्वामित्व पाइसक्यो, महापुरुषलाई स्वामी भनिन्छ। उहाँका शिष्य भएको हुनाले हामी पनि स्वामी हुन्छौँ।
ठिक। नेपालमा अहिले हाम्रो गुरुदेवसँग जोडिएको आश्रम चाहिँ कुन कुन स्थानमा छ भनिदिनुहोस् त, ताकि अन्य स्थानका नि भक्तहरू यदि जोडिन चाहनुभयो भने त्यहाँ जान सक्नुहोस्।
नेपालमा अब पहिलो यहाँ हाम्रो भक्तपुरमा यो चाङ्गु नारायणबाट स्टार्ट भयो, त्यही आश्रम अब यहाँ अहिले स्थापित।
चाङ्गु नारायणको कहाँ थियो भनिदिनुहोस् त एड्रेस।
चाङ्गु नारायणमा यो झौखेल वडा नम्बर 1, चाङ्गु नारायण नगरपालिका वडा नम्बर 3 मा स्थित छ।
ठिक।
त्यहाँबाट त्यहाँको पीठाधीश मै स्थापित गरेको र त्यही आश्रमको नाम नै त्यही श्री परमहंस आश्रम हो।
हजुर, आश्रमको नाम चाहिँ त्यही, ठिक,
अब त्यही आश्रम अहिले हामी यहाँ सार्दैछौँ।
त्यही अन्तर्गतको यहाँ अहिले यो अहिले अझैसम्म खुलिसकेको छैन, यो बन्ने क्रममा छ होइन।
हजुर, यो स्थापित भइरहेछ, अहिले खुलिसकेको छैन, बन्ने क्रममा छ, अन्डरस्ट्यान्डिङ कन्स्ट्रक्सन छ।
जस हजुरसँग कहिलेकाहीँ सत्सङ्ग गर्न मन लाग्यो भने यहाँ भक्तहरू आउन सक्नुहुन्छ होइन?
आउन सकिन्छ, यहाँ आएर भेट्न सकिन्छ, सत्सङ्गको लाभ लिन सकिन्छ।
यहाँको पनि एड्रेस भनिदिनुहोस् त।
यहाँको एड्रेस छ यो श्री परमहंस आश्रम, सूर्यविनायक नगरपालिका वडा नम्बर 8, यो सिपाडोल स्थित। यो डोलेश्वर महादेव, यो डोलेश्वर महादेवको नामले यो हुन त यो सिपाडोल गाविस थियो पहिला, अहिले सूर्यविनायक नगरपालिका भयो।
हजुर
डोलेश्वर महादेवको नामले बढी प्रचलन भएको हुनाले अहिले सबैले डोलेश्वर डोलेश्वर भन्छ, खासमा यो सिपाडोल हो।
हो, ठिक ठिक।
तो सूर्यविनायक नगरपालिका वडा नम्बर 8, डोलेश्वर महादेव नजदिक पाटी भन्ज्याङ सोचे भन्छ, यो सोचे एरिया हो। टोल टोल नाम हुन्छ नि त, जस्तै ठाउँ ठाउँको, त्यस्तै यो सोचे पाटी भन्ज्याङ।
जस म आउँदाखेरि दर्शकवृन्द मैले चाहिँ सजिलोसँग भनिदिँदाखेरि चाहिँ डोलेश्वर महादेव मन्दिर सबैले चिन्नु भएको छ।
सिपाडोल पहिला 5। हजुर, सबैले चिन्नुभएको छ।
त्यहाँबाट चाहिँ सिधा माथि चाहिँ पाटी भन्ज्याङ जाने बाटो सोध्दै आउने हो भने पाटी भन्ज्याङमा पुग्ने, पुगिसकेपछि पाटी भन्ज्याङमा कहाँ हो आश्रम भनेपछि जसले नै बताइदिन्छ।
हजुर हजुर। डोलेश्वर आएपछि यहाँ आशापुरी जाने बाटो, त्यो बाटो आशापुरी नपुग्ने बिचमै पाटी भन्ज्याङ छ।
हो, आशापुरीतिर नजाने छ उता।
पाटी भन्ज्याङ नजिक स्थित श्री परमहंस आश्रम छ।
ठिक
त्यो गुगलमा पनि छ, गुगल म्यापमा सर्च गरेर पनि यहाँ आउन सक्नुहुन्छ। अनि अब जसलाई गुगलको अब आइडिया छैन भने सोधेर पनि पाटी भन्ज्याङ आएर आश्रम आउन सकिन्छ।
ठिक। गुरुदेवको सान्निध्यमा जब हजुर जानुभयो, गुरुदेवले चाहिँ त्यसो भए भजन गर्न मन लाग्यो भनेर सोध्नुभयो होइन, अनि भजन गर्ने हो भन्नुभयो।
हजुर हो।
मैले गिनाचुना सन्तहरूसँग नेपालमा यो शब्द उहाँहरूको मुखारबिन्दुबाट सुन्छु। नेपालका धेरै साधुहरूमा खासै यो भजन भन्ने चलन छैन। भारतमा भएका र भारतको अझै वृन्दावनमा अथवा अन्य चाहिँ भक्तिपरक चाहिँ स्थानहरूमा, तीर्थहरूमा भएका सन्तहरूले चाहिँ यो भजन भन्ने शब्द बढी प्रयोग गरेको पाउँछु र भगवानको भजन गर्नुपर्छ भन्ने कुरा सुनिन्छ। भजन धेरैले बुझ्दैनन् नेपालमा, बुझाइदिनुहोस् त।
भजन भनेको गाउने बजाउने मात्रै बुझ्छ कि।
भन्ने बुझ्छ ठ्याक्कै होइन, त्यो त हुँदै होइन।
हजुर हजुर। म पनि यहाँ बस्दा अब मेरो त्यो दिनचर्या के थियो, बिहान 8 बजे ध्यानमा भजनमा बसिसकेपछि 12 बजीसम्म बस्ने चलन थियो।
हो
12 बजे उठेर अनि त्यसपछि भोजन प्रसाद ग्रहण गर्ने चलन थियो।
हो।
अनि महाराजजी भजनमा हुनुहुन्छ भनेपछि सबले के सोध्नुहुन्थ्यो, त्यो गाई बजाइरहेछन् भन्ने बुझ्थे कि, तर त्यो होइन। भजनको अर्थ हुन्छ भजना अर्थात् भागो मत। जब हामी चित्त जहाँ लगाउँ वृत्ति एक तार प्रवाहित होस्, अन्य चिन्तन नआओस्, ईश्वरसँग तदाद्रुप तदाकार होस्, तद्रुप होस् मन, त्यसको नाम हो भजन। यो भजनको लागि हामी भगवान्सँग जोडिनको लागि हामी भजनमा बस्छौँ, जुन हाम्रो नेपाली भाषामा ध्यान भनिन्छ। त ध्यान त एउटा परिणाम हो, रिजल्ट हो। जस्तै घर बनाउनको लागि पहिला फाउन्डेसन तयार गरिन्छ, त्यसपछि वाल तयार हुन्छ, छत हुन्छ, छत परिसकेपछि घर बन्यो भन्छ क्या एउटा नर्मल रूपमा।
हो।
त्यस्तै ध्यान त साधनाको परिणाम हो नि त। त सुरु आजैदेखि ध्यान त लाग्दैन। अब यहाँ त ध्यानको लागि ठाउँ ठाउँमा शिविर चलिरहेछ, शिविर खुलेको छ, ध्यान गराइरहेको छ। अब ध्यान हामीले पहिल्यै स्टेपमा हामी अगाडि बढेनौँ भने अनि 8औँ स्टेप 7औँ तहमा हामी कसरी पुग्न सक्छौँ? भजन भने भजनको मतलब ध्यान नै हो। भजनमा बस्नु भएको छ। यो भजन भने भगवान्सँग जोडेर भगवान्को आराधना गर्नु, साधारण शब्दमा आराधना, भगवान्को आराधनामा हुनुहुन्छ या ध्यानमा हुनुहुन्छ, भजनको अर्थ त्यति हो।
ठिक। गुरुदेवले नामको पनि साधनाको कुरा गराउनुहुन्छ भन्नुभयो होइन। यो नाम साधनालाई पनि सामान्यतया जुन हजुरले नै भन्नुभयो नि, नेपाली जनमानसमा, नेपाली अझ आध्यात्मिक जगतमा भनौँ, नाम जप या भजन साधनाको कुराहरू त्यति साह्रो चाहिँ परिचित छैन। यहाँ बढी ध्यानका कुराहरू बढी गर्छौँ हामी र ध्यानका सेन्टरहरू पनि बढी चलेका छन् होइन, जहाँ त्यहीँ ध्यानको सेन्टरहरू छ र ध्यानै सिकाइन्छ र सिधै साधक ध्यानमा एक्सपोज हुन्छ, उसले ध्यान गर्न थाल्छ, आँखा बन्द गर्छ, एउटा स्थानमा बस्छ अनि त्यही तरिकाले साधना गर्न उसले प्रयास गर्छ।
चलेका छन्।
नामको साधनाको बारेमा नामनिष्ठ सन्तहरू भेट्न पनि फेरि धेरै कम भेट्छु म चाहिँ। नाम भनेको के हो, नामको महत्ता के हो, नामले कसरी काम गर्छ, नाम जपले के हुन्छ, त्यो बताइदिनुहोस् त, आरामले डिटेलमा बताउनुहोस् त।
यस्तो भयो, नाम जप भनेको ध्यान भनेको एकैचोटि ध्यानमा आँखा चिम्लेर चिम्मा बस्दैमा ध्यान लाग्दैन। मैले अघि नै भनिसकेँ, ध्यान एउटा परिणाम हो। ध्यानको 8वटा अङ्ग बताएँ, यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, धारणा, ध्यान, समाधि। ध्यान भनेको सात धारणा, ध्यान, समाधि। त ध्यान सातौँ स्टेप हो। पहिला हामीले स्टार्टिङ गर्छौँ यम र नियमबाट। यमको 5वटा भेद छ, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। त्यो जुन यम र नियमलाई हामीले संयम गर्नुपर्छ, यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। साधना यसको गर्ने हो क्या, जुन यम र नियमको बताए, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह, त्यसमध्ये त्यो नाम पनि आउँछ। त्यो गुरु महाराजजीको जुन साधना गुरु महाराजले जुन हामीलाई बताउनु भयो, जुन जहाँबाट हामी साधना गरिरहेको छौँ, उहाँले नाममा बढी फोकस गर्नुहुन्थ्यो। ठाडा खाडा बेडा परा उताना, नाम जपेसो परम सयाना। केही नै गर्न सकेन भने यदि नाम जपिरहेछ भने ऊ एकदमै महत्त्वपूर्ण हो क्या।
फेरि भन्नु त यो श्लोक बडा मिठो लाग्यो।
ठाडा बेडा परा उताना, नाम जपेसो परम सयाना।
यसको अर्थ नि बताउनुहोस् त।
यसको अर्थ यो हो कि मतलब अझै ठाडा बेडा पर उतान, ठाडा चाहिँ उभि होस् या लेटेको होस् होइन, या उतान सुतेको होस् है, आल्सी कति हुन्छ नि, केही गर्नै नजाने पनि यदि भगवानको नाम उसले जपिरहेछ भने परम सयाना महान बुद्धिमान हो व्यक्ति हो, महान बुद्धिमान व्यक्ति।
ठाडा ए ए आलस्य परम सयाना, महान बुद्धिमान हो है। ओ my God.
नामको यति ठुलो महत्त्व क्या। और ये पनि बताए राम नाम में अंतर है, कहीं हीरा है कहीं पत्थर है, हैन?
आहा।
राम नाममा पनि अन्तर छ, कहीं हिरा चाहिँ कहीं पत्थर। अब दिनभर हामी मेहनत गऱ्यौँ अनि कङ्कड हात लाग्यो भने त के गर्छौँ र, त्यही अलिकति हिलो सिलोमा हालेर पुर पारिदिउँ अनि हिलो कम हुन्छ। दिनभर मेहनत गऱ्यौँ, कहीँ हिरा हात लाग्यो भने त हिराको किमत त करोडौँ हुन्छ नि। घरद्वार इज्जत सवारी साधन प्रतिष्ठा सबै सवारिन्छ, सबै सुध्रिन्छ।
हो
यति महत्त्व छ राम नाममा, अन्तर है कहीँ हिरा कहीँ पत्थर है। यसले गर्दा एउटै नामलाई चार श्रेणीबाट जप्नको लागि बताए, बैखरी, मध्यमा, पश्चन्ती र पर।
ठिक।
अब नाम भन्ने सोध्ने हो भने नाम के त? अब यहाँ त नाममा पनि बहुत सन्देह छ।
हो
अब जहाँ गए दक्ष वो गुरु बनायो, उसले दीक्षा दियो, अब कानमा फुकिदिन्छ गुरु गुरु जप्नु है, कसैले भनिदिन्छ कानमा भनिदिन्छ गायत्री मन्त्र ओम न ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, गायत्री मन्त्र दिइदिन्छ।
हजुर हजुर हो
यो के भन्छ, यो गायत्री मन्त्र यसको जाप गर्नु।
ठिक।
कसैले ओम गुरु गुरु नमाय भनिदिन्छ, कसैले ओम राङ रमाय नमः, ओ क्लिन चामुण्डाय बिचै राङ रमाय नमः, के के मन्त्रहरू धेरै टिभीहरू हजुरले खोलेर हेर्नुहोस् त धेरै मन्त्रहरू आउँछ, नयाँ मन्त्रहरू आउँछ है, चलेको छ सबै ठाउँमा।
हो। अनि कलियुगमा पनि नयाँ मन्त्रहरू बनाएछ, बाबा नाम केवलम भनेर आनन्द मार्गमा चलेको छ नि मन्त्र। हो।
तर त्यो होइन, कलियुग होस्, सतयुग होस्, द्वापर होस्, त्रेता होस्, यो युग धर्म साधकको अन्तःकरणको उतार चढावमा निर्धारित गर्छ। अन्तःकरण मनभित्र चलिरहेको हुन्छ, यो बाहिर युग धर्मसँग बाहिर यो प्रकृति परिवर्तनसँग मतलब हुँदैन। तो नाम त्यही हो। गीतामा भगवान कृष्णले बताउनु भयो अर्जुन, ओम इति काक्षरम ब्रह्म व्याहरन मा मनुस्मरन अया प्रयाति तजन देहम सयाति परमाम गतिम। कि ओम एउटा अक्षर ब्रह्मका परिचायक नाम हो, त्यसको जप गरा र मेरो स्वरूपका ध्यान गरा। जो ओम का जप गर्दै मेरो स्वरूपका ध्यान गर्दै तजन देहम, वो देहाभ्यासका त्याग गरिसक्छ, ऊ मलाई प्राप्त हुन्छ। कृष्ण भगवान त हुनुहुन्थ्यो, उहाँको समयमा पनि कतिले कृष्ण कृष्ण जप्थे हैन, सुदामाले जप्नु भएको छ।
जप्थे हो, सुदामाले जप्नु भएको छ। हो,
अनि उहाँको समयमा कति राधे राधे जप्ने रहेछन्, अहिले पनि राधे राधे श्याम मिलादे जप्न थाले।
कृष्णले नै राधाराम जप्नु भएको थियो। हो।
त यो वास्तवमा उहाँ कृष्ण उहाँको सम्बोधन थियो, शरीरको नाम थियो। तर ओम भनेको उहाँको स्वरूपको नाम थियो, जुन स्वरूपमा उहाँ स्थित हुनुहुन्थ्यो उहाँको त्यो नाम ओम हो। हरेक प्रत्येक महापुरुषको जुन स्वरूपमा उहाँ स्थित हुनुहुन्छ उहाँको नाम ओम नै हो।
ठिक
किनभनेको ओमको अर्थ हुन्छ ओ भनेको अविनाशी परमात्मा, अहम भनेको तपाईँ स्वयं, जसको निवास तपाईँको अन्तःकरणमा छ, उसको एउटा नाम ओम हो।
ठिक।
यसैले गर्दा जति प्राप्तिवाले महापुरुषहरू भए कुनै पनि गुरु गुरु जप्नलाई भनेनन्, सिधा वो नाम बता जो सिधा परमात्मासँग सम्बोधन गर्छ, सिधा भगवान्सँग कनेक्ट गराउँछ, त्यो नाम बताए, त्यो ओम बताए। ढाई अक्षरको हाम्रो पूज्य दादा गुरु महाराज ढाई अक्षरका नाम भन्नुहुन्थ्यो। ढाई अक्षर प्रेमका पढेसो पण्डित होए, मतलब ढाई अक्षरको ओम।
हो
अब ढाई अक्षरमा त सबै छ, नाक पनि ढाई अक्षर, पेट पनि ढाई अक्षर, पीठ पनि ढाई अक्षर, सबै ढाई अक्षर हो नि त। तर ऊ ढाई अक्षर जसमा सिधा ईश्वरलाई सम्बोधन गरोस्, ओम ओ सिधा परमात्मालाई सम्बोधन गर्छ।
हजुर हजुर हजुर।
ओ भनेको अविनाशी परमात्मा, अहम भनेको तपाईँ स्वयं, जसको निवास तपाईँको अन्तःकरण छ, उसको एउटा नाम ओम हो। त्यसले गर्दा ओमलाई जप्नलाई निर्देशन दिनुभयो। जब जप्न जप्दै संस्कृत भाषा लोप हुँदै गयो, त्यो ट्रान्सलेट हिन्दीमा भयो, नेपालीमा भयो, त्यसपछि राम जप्न थाले। त भक्तिकालीन महापुरुषहरूले राममाथि बल दिए, राम जप्न थाले, जस्तै कबीर, तुलसी, रैदासमा इत्यादि जति लेभल महापुरुषहरू भए 400-500 वर्ष अगाडिका, उनीहरूले राम राम जपे।
हो हो हो।
रामको अर्थ पनि त्यही नै हुन्छ, जुन अर्थ ओमको हुन्छ त्यही अर्थ रामको हुन्छ।
ठिक।
रमन्ते योगिनो यस्मिन स रामा, जसमा योगीहरूले रमण गर्दछन् उसको एउटा नाम राम हो।
राम।
जो घट घटमा रमण गर्दछ उसको नाम राम हो।
ठिक।
त कबीर साहबको चिन्तनको नाम राम नै थियो। उहाँ राम जप्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, रा और मा के बीच में कबीरा रहा लुकाए। रा और मा यसको अन्तरालमा कबीर साहबको यत्रो ठुलो शरीर कसरी त्यसमा हरायो त, कसरी लुक्यो? वास्तवमा उहाँले यो राम नाममा आफ्नो मनलाई रोक्न समर्थ हुनुभयो क्या।
भित्र मनलाई रोक्नमा समर्थ हुनुभयो, स्थित गराइदिनु भयो।
स्थित गराइदिनु भयो।
तर अर्थका रामको पनि त्यही अर्थ हो, ओमको पनि त्यही अर्थ हो। दुईटा मध्ये जे अभिमत छ त्यो जप्दा केही फरक पर्दैन। अब हामी ओम जप्छौँ, हामीले गुरु महाराज ओम जप्नुभयो र ओम नै बताउनु भयो। हजुरले राम जप्नुहुन्छ भने केही फरक पर्दैन, सिधा परमात्मालाई सम्बोधन गर्छ। तर उसको जप्ने एउटा तरिका छ। एउटा मैले भने चार श्रेणी बताएँ, वैखरी, मध्यमा, पश्चन्ती र परा। वैखरी भनेको जो व्यक्त होस्, जस्तो ओम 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 ओम, यो व्यक्त भइरहेछ, यो वैखरी हो।
हो।
चल्दा चल्दा फिर्दा उठ्दा बस्दा हरेक परिस्थितिमा भगवानको नाम याद आइरहोस्। जुन अहिले मैले भन्थेँ नि, ठाडा बेडा परा उताना नाम जपेसो परम स्याना, मतलब काम गर्दा चल्दा फिर्दा घरमा हरेक क्रियाकलाप गर्दा भगवानका नाम स्मरण भइरहेकोस्, त्यो हो वैखरी। किन मन चञ्चल हुन्छ, एकैचोटि आएर आँखा चिम्म पार्दैमा ध्यान लाग्दैन नि, मन त चौतर्फी दौडिरहेको हुन्छ।
हो।
हजुरले आफै प्रयास गर्नुहोस्, आफैमा स्थिर भएर हेर्नुहोस् त आफ्नो मनलाई, मन कति वेगशाली छ। त्यस भएर अर्जुनले भने भगवान अचञ्चलम मना कृष्ण प्रमाथि बलवत् दृढम, यो मन त यति वेगवान छ, यति चञ्चल छ कि हुरी बतासलाई रोक्न सहज छ, तर यो मनलाई रोक्न अत्यन्त गाह्रो छ। भगवान्ले भन्नुभयो वास्तवमा अर्जुन यो मन चञ्चल छ, अत्यन्त हठी छ, बलवान छ।
यो
ओम पहिले बोलेर जप्नु पर्यो, जप्दा जप्दै मन अलि स्थिर हुन थाल्छ, त्यसैलाई नाम फेरि त्यही नै हुन्छ, त्यसैलाई मध्यम स्वरले जप्नुपर्छ।
हो। हो।
अलिकति जीवको सहारा लिने र कण्ठबाट उच्चारण गर्ने, जस्तै साधारणतया आफ्नो आसन घरमा छ, आफ्नो हरेक घरमा आफ्नो आसनको ध्यान चिन्तनको ठाउँ बनाएको हुन्छन्, शान्ति एकान्तमा आसन लगाएर अनि पल्थी पलेटी कसेर स्थिर बसेर अनि कण्ठबाट जप गर्ने, हल्का ओठ पनि चल्छ, आवाज आउँदैन है, त्यसको नाम हो मध्यमा, मध्यम स्वर, मतलब आवाज नसुनाइदियोस् बाहिर।
ठिक ठिक। मध्यमा।
मन अझै स्थिर हुन थालेपछि मन अझै लाग्न थाल्छ, त्यसपछि नाम त्यही रहन्छ,
यता आइदिनु पर्यो है, देखिन्छ क्यामेरामा ठ्याक्कै।
नाम त्यही रहन्छ। सिर्फ के गर्नु पर्यो, नामको स्तर उठ्छ, जप्ने श्रेणीहरू विभाजन छ नि, त्यो श्रेणी परिवर्तन हुन्छ। फेरि त्यही नामलाई श्वासमा देख्नुपर्छ। पहिले स्थिर भएर हेर्नु श्वासलाई, श्वास कहिले आउँछ कहिले जान्छ कति रुक्छ। जो मनलाई द्रष्टाको रूपमा उभ्याइदिइसकेपछि मनले केवल त्यो श्वासलाई हेरोस्। हेर्ने क्षमता आइसकेपछि फेरि चिन्तनबाट श्वासमा नामलाई जपाउने ढाल्ने, श्वास आइ त ओम गई त ओम ओम, श्वासमा चढ्ने उत्रिने। कुछ दिन त जपाउनु पर्छ, केही दिन जपाउनु पर्यो, त्यसपछि जब नाम श्वासमा ढालिसक्छ फेरि जपाउनु पर्दैन।
अजपा हुन्छ।
एकचोटि सुरत लगाइदिइरहेपछि अनवरत प्रवाहित रहन्छ। यसलाई बुद्ध भगवान्ले आनापान सती श्वास प्रश्वास भन्नुभयो। गीतम भगवान कृष्णले यसलाई अपाने जुवती प्राणम प्राणे पानम तथा परे, अपान वायु र प्राणवायु भन्नुभयो, प्राणवायु र अपान वायु भन्नुभयो। त जुन हामी श्वास लिन्छौँ त्यो श्वास हामी मात्रै लिँदैन, श्वासको साथसाथ हामी वायु अन्तःकरणको राम्रो नराम्रो चिन्तन फालिरहेको हुन्छौँ। जुन श्वास हामी भित्र ग्रहण गर्छौँ त्यो श्वास मात्रै तान्दैनौँ, त्यसको साथसाथ वायुमण्डलको चिन्तन पनि भित्र उद्वेग पैदा गर्छ। अब यो दुइटैको गति सम और शान्त होस्, न बाहिरको चिन्तन भित्र उद्वेग पैदा गरोस् न भित्रका चिन्तन बाहिर टक्राओस्। श्वास अचल स्थिर प्रवाहित भइसकेपछि यसको नाम हो प्राणायाम, अर्थात् प्राणमा पर विराम लागिसक्यो। बैखरीमा स्टार्ट गर्यो, मध्यमा पकडाइदियो, मध्यमबाट पश्यन्तीलाई पकडाइदियो, पश्यन्तीको पूर्तिकालमा जहाँ परम प्रवेश मिलिसकेपछि यो प्राणायाम प्रणव पर भली प्रकार विराम लाग्यो। अब कुनै चिन्तन, प्रणव भनेको ओम हो, ओम एक आयाममा प्रवाहित भइसक्यो, अब कुनै चिन्तन छैन, राम्रो अथवा नराम्रो, श्वास अचल स्थिर प्रवाहित छ। यसैलाई उहाँ विपश्यना भनिन्छ। श्वासलाई विपश्यना भनेको श्वासलाई विशेष रूपमा हेर्ने हो क्या।
हो। हो।
विपश्यना भनेको अलग प्रकारको साधना होइन, यो अलग प्रकारको जुन साधना देखाइरहेछन् त्यो नबुझेर हो, एउटै साधना हो। जुन उहाँले उपदेश गर्नुभयो थियो, जुन गीतामा जुन भगवान् कृष्णको उपदेश थियो त्यो भगवान् बुद्धको उपदेश थियो, गीताकै अनुयायी उहाँ पनि हुनुहुन्थ्यो। त्यसले गर्दा गीता हाम्रो धर्मशास्त्र हो, सम्पूर्ण मानव मात्रको धर्मशास्त्र गीता हो। हिन्दूको लागि त एकदमै विशेषकर धर्मशास्त्र गीता हो। किन कि हाम्रो पूर्वजहरूको then हो नि। तर मानव एक एकाइ छ, उहाँ कुनै हिन्दू मुसलमान इसाईको लागि भन्नुभएको होइन। उहाँले सम्पूर्ण मानवलाई, मानव जातिलाई सम्बोधन गर्नुभयो, सम्पूर्ण मानवलाई सम्बोधन गरेर गीताको उपदेश गर्नुभयो। त्यसले गीता सार्वभौम, सम्पूर्ण धर्मशास्त्र गीता।
अब हजुरले जुन ओमकारको नाद गर्ने, ओमकारको जुन जप गर्ने, नामको रूपमा जप गर्ने भन्नुभयो नि, कतिपय योगीहरूले ओमकार भनेको फेरि त्यो जुन हामीले अ उ मबाट बनेको ओम भन्छौँ नि, यो चाहिँ बताउनको लागि भनिएको शब्द हो। तर ओमकार जब चाहिँ घटित हुन्छ अथवा ओमकार जब श्रवण हुन्छ त्यसको अवस्था अर्कै हुन्छ। त्यो श्रवणमा जब त्यो आउँछ त्यो अर्कै खालको सुनिन्छ, त्यो नाद अर्कै खालको हुन्छ भन्नुहुन्छ। त्यसको बारेमा बताउनुहोस् न।
हो, त्यो जुन अहिले यो आ उमा बताइरहेछ त्यो त एउटा सम्बोधनको मात्रै तरिका हो। जप्नलाई ओम हामीले बैखरीमा जप्दाखेरि यसरी नै भन्नुहुन्थ्यो गुरु महाराजजी। जस्तो कहिलेकाहीँ हजुरहरूले यो उतिसमा किरा बसेको हुन्छ नि, झ्याउ किरा झ्याउकुरी कराएको गुन एउटा ध्वनि बन्छ क्या।
झ्याउकिरीहरू। राइट, हो
अनि हाम्रो गुरु महाराज जङ्गलमा साधना गर्नुहुन्थ्यो, अनि त्यो किरा बोल्दाखेरि उहाँले धेरै साधना मद्दत मिल्थ्यो अरे।
हो।
एकचोटि उहाँले धुन बाँधेसम्म त्यो धुनमा लाग्नुहुन्थ्यो कि हो, एउटा साधकको भजन पनि यस्तै हुनुपर्छ भन्नुहुन्थ्यो। त नाम जप्ने पहिले हामीले यसरी नै भन्थ्यो, ओम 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 ओम। यो बखरी बोल्ने र चल्ने, चल्दा फिर्दा डोल्दा ओम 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 जपिराख्ने क्या। तर बसेपछि फेरि मध्यम स्वरले यस प्रकारको जप गर्ने, नाम ध्वनि सुन्ने हो क्या, नाम ध्वनि जप्ने पनि सुन्ने पनि। फेरि किन यो जपाउनु पर्छ? एकैचोटि श्वास हेर भनेपछि श्वास सहज पकडमा आउँदैन अनि मन भड्किन्छ। त्यही भएर पहिले बैखरीबाट अभ्यस्त हुँदै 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 श्वास पकड्ने क्षमता आइसक्छ, फेरि जप्नु पर्दैन। त्यही भएर त बताएँ कि यदि फेरि जप्नलाई भन्छ
अनि त्यसपछि त गएर श्रवण हुन्छ नि होइन, जप छुटेपछि त्यो ओमकारको श्रवण हुन्छ नि होइन, त्यही जुन झ्याउकिरीको जस्तो आवाज हो।
श्रवण हुन्छ, श्वासमा नाम ध्वनि सुनिन्छ। हजुर हो, यही
इभन कतिपय योगीहरूले के भन्नुहुन्छ भने अनेकन किसिमका, कतिपयले त हजारौँ किसिमका, कतिपयले चाहिँ 5-7 किसिमको शङ्ख जस्तो, घण्ट जस्तो, नदी जस्तो, हावा जस्तो, हावा सुसाएको जस्तो विभिन्न प्रकारको नादहरू गुन्जिन्छ भन्छ नि होइन।
होइन, त्यो नाद एउटै हो। जब श्वासमा नाम ढलिसक्छ त नाम ध्वनि सुनिन्छ, सुन्नुपर्छ त्यसलाई, सिर्फ ओम नै सुनिन्छ। ओम
अनि त्यो झ्याउकिरी जस्तो भनेको चाहिँ
बैखरीमा
किनभने त्यो झ्याउकिरी जस्तो पनि सुनिन्छ पनि भन्नुहुन्छ नि योगीहरूले।
झ्याउकिरी जस्तो जस्तो घुन कराउँछ नि, त्यो हामी बैखरीबाट जप्दाखेरिको यस्तै चाहिँ हुनुपर्छ।
हो हो हो, त्यसरी सुनिन्छ।
र जब ध्वनि बन्धिसक्छ नि, श्वास हेर्ने जब क्षमता आएपछि श्वासमा नाम ध्वनि ढलिसकेपछि फेरि जपाउनु पर्दैन, श्वास असल स्थिर प्रवाहित होस्, केवल नाम ध्वनिलाई सुन्ने हो। त्यो झ्याकुरी नै जस्तै सुनिन्छ, ओम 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 ओम, त्यो नाद प्रवाहित हुन्छ क्या।
अब बताइदिनुहोस्।
बिचमा कुनै सङ्कल्प आयो भने तुरन्त थाहा पाउनुहुन्छ, यो सङ्कल्प आयो, तुरन्त काटेर तुरन्त श्वासमा लाग्न पाइन्छ। यो गुरु महाराज भन्नुहुन्थ्यो ध्यान गर्ने बेला, यो श्वास हेर्ने बेला दिनभरिमा त ज्वरो चढिसक्थ्यो, ज्वरो फुटिसक्थ्यो क्या।
हो,
100मा 100 मनलाई कन्ट्रोल गर्नलाई वर्षौँ लागेको थियो। वर्षौँको अभ्यास स्वरूप बल्ल 100मा 100 मनलाई कन्ट्रोल गर्न र नाम श्वासमा ध्वनि सुनाइ पर्न थालेको थियो कि। त पहिला त यो धेरै लडाइँ हुन्छ, एकैचोटि लाग्दैन, यहाँ बसिरहन्छ अनि मन त उहाँ कहाँ कहाँ गइसक्यो, कहिले काठमाडौँ जान्छ, कहिले बिजनेस व्यापारमा जाला, कहिले छोरी घर परिवारमा दौडिन्छ, अब शरीर त बसिरहेछ। त्यही भएर बताए पहिला बाख्रीबाट स्टार्ट गर। बाख्री जब गर्दा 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 मन अभ्यस्त हुन थाल्छ। पहिले मन तो काग था करता आत्मघात, अब मन तो हंसा भया मोती चुनचुन खाए।
आहा, वाह,
किन यो मन रूपी कौवा, पहिले मनको अवस्था कौवाको जस्तो हुन्छ, यो काग के हुन्छ बाला बुढा सबै खाइलिन्छ, खिर पाए खिर पनि खाइदिन्छ, फोहोर पाए फोहोर खाइदिन्छ, मैला पाए मैला खाइदिन्छ, होइन?
गाइन्छ।
मनको अवस्था नै त्यही हुन्छ प्रारम्भिक स्टेजमा।
हजुर।
यसले महापुरुषहरूले मनलाई कौवाको संज्ञा दिए पहिला। तर अब त पहिले मन तो काग था कर्ता आत्मघात, यो घात गरिरहन्छ। हामी ध्यान गर्न खोज्छौँ, यसले विषय वासनामा दौडाइदिन्छ, फेरि हामी त्यताबाट भजनमा मन लगाउँछौँ, फेरि यसले विषय वासनातिर लैजान्छ। घात हो नि, हामीलाई घात गरेछ, हामीलाई धोका दिइरहन्छ। अब त मन हंसा भया मोती चुनचुन खाए।
यही काग कौवाबाट कोयलमा, कोयलबाट बकुला, बकुलाबाट हंस, हंसबाट हंसको अवस्थामा पुगिसक्छ। त्यसैलाई बैखरी, मध्यमा, पश्चन्ती र परा का यो जुन चार स्तर बताए मनको, कौवा, कोयल, बकुला, हंस।
ठिक।
तो
त्यसपछिको अवस्था जुन हुन्छ नि, अब निरन्तर साधना भइरहेको छ, नाम जप भइरहेको छ, या नाम अब अजपा नाम भइसक्यो होइन, श्रवण ध्यान भइरहेको छ होइन, श्रवणबाट उसले ओमकार नाथसँग जोडिराखिएको छ, त्यसपछिको अवस्था चाहिँ के हुन्छ?
त्यसपछिको जुन अवस्था हुन्छ त्यो अनाहत जुन श्वास अचल स्थिर प्रवाहित भइसकेपछि अगाडि गएर परमा प्रवेश पाइसक्छ। परावाणीको जब प्रवेश पाइसकेपछि फेरि उहाँ परम तत्त्व परमात्मामा प्रवेश दिलाइदिने वाली वाणी जागृत हुन्छ। जुन हामी बैखरीबाट प्रयास गर्थ्यौँ पश्चन्तीमा पुग्नको लागि, पश्चन्तीको पूर्तिकालमा पश्चन्तीले परमा प्रवेश दिलाइदिन्छ। परमा प्रवेश पाइसकेपछि परले परम तत्त्व परमात्मामा विदित गराउँछ, स्थिति दिलाइदिन्छ, तदाकार गराइदिन्छ। त्यो त साक्षात्कार भइसकेपछि फेरि यो बैखरी मध्यमा पश्चन्ती यो सिद्धि हो। फेरि वो जाग डोलत डिगे न बोलत बिसरे असुपदेश दिढावे सन्तोष सो सद्गुरु मै भावे। फेरि न डोल्दाखेरि बिर्सिन्छ, डोलत डिगे न त हलिन्छ न चलिन्छ न तर कुनै प्रकारले बिर्सिन्छ, ऊ अनवरत प्रवाहित हुन्छ। यसको नाम हो अनाहद। जप मरे अजपा मरे अनाहद हुँ मरि जाए, सुरत समानी शब्दमा ताही काल न खाए। रामचरित मानसमा छ, अब मैले अलि डिटेलमै बताइदिन्छु। त्यो रामचरित मानसमा छ कि बारक नाम जपा जग जेऊ, होहि नरन होहि तरन तारन नरतेऊ। जसले एकचोटि राम भनिदिन्छ ऊ स्वयं तर्छ र अरूलाई तारण गर्ने उसमा क्षमता हुन्छ।
बाफ।
एकचोटि भन्नुहोस् राम, तपाईँ स्वयं तर्नुभयो र अरूलाई पनि तार्ने क्षमता तपाईँमा हुन्छ। अब यहाँ त रामका दिन रात जपिरहेछ। अयोध्या जानुहोस् त राम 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 सीताराम सीताराम, हाम्रो जनकपुर जानुहोस् त्यहाँ सीताराम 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 दिन रात जपिरहेछन्। जप्दा जप्दा कतिवटा माला त उहाँ खुटी किलामा टाँगिसकेको हुन्छ। जप्दा जप्दा ऊ मन मालाबाट न स्वयं तर्यो न अरूलाई पनि तार्ने क्षमता आई। तर रामचरित मानसमा गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ होइन, एकचोटि भनिदियो राम भनिदियो भने स्वयं तरिन्छ र अरूले पनि तार्ने क्षमता हुन्छ। आखिर त्यो राम के हो जसलाई एकचोटि भनिदियो भने तरिदिन्छ? त एक नामको अवस्थामा हामी पुग्नु पर्यो कि बारक नाम जपा जगजेऊ। अहिले बारक नाम अनेक नाम पिण्डा जब छाँडोस् तब न, अनेक नाम पिण्डै छाडिरहेछन्, हाम्रो पछि छाड्दैन, अनेक नाम पछि गइरहेछ, कहिले काममा, कहिले क्रोधमा, कहिले रागमा, कहिले द्वेषमा। त्यसैले यसलाई पहिले बैखरी, फेरि मध्यमा, फेरि पश्चन्ती र परा। बैखरीवाला हामी अहिले अनेक नाम पछि गरेर त बैखरीबाट जप्ने हो, ओम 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 ओम। गुरु महाराजको सेवा पनि गर्नुपर्छ, आश्रमको सेवा गर्नुपर्छ। सेवा सानिध्यबाट बिस्तारै बिस्तारै योग्यता आउँछ, बाहिरी चिन्तनहरू घट्दै जान्छन्, बाहिरी सङ्कल्प विकल्पका जुन लहार छ मन मस्तिष्कमा ऊ घट्दै जान्छ। फेरि यसै नामलाई मध्यम स्वरले जप्ने, फेरि मध्यम स्वरबाट जप्दा जप्दा जब अलि शान्त सहज भाव मन लाग्न थालेपछि यसैलाई श्वासमा हेर्ने, श्वास देख्ने क्षमता आएपछि सुरत श्वासमा लगाउने, श्वासमा लगाएर जब अनवरत प्रवाहित हुन्छ त्यो अजपक जब पकड आइसकेपछि जप मरे अजप, जप मरे अजपा मरे अनादहु मरि जाए, सुरत समानी शब्द में ताही काल न खाए। जप मरे कब जब अजपा को पकड आओस्, अजपा कब मर्छ जब अनाहत को पकड आओस्। अनादहु मरि जाए, अनाहतको पनि एउटा अवस्था हो, त्यो पनि मर्नुपर्छ।
पनि मरेर जान्छ।
त जप मरे कब जब अजपा, अजपा मर्छ कब जब अनाहत। अनाहत भनेको के हो? जस्तै हामी भजन गर्छौँ, हद भनेको सीमा। जस्तै अहिले हामी 10 घन्टा भजन गर्छौँ, 5 घन्टा भजन गर्छौँ, एउटा सीमा छ, सीमा निर्धारित छ।
सीमा छ,
अनाहत भनेको असीम, जहाँ सीमा नहोस्।
असीम हो।
कि जागत में सुमिरन करे सोबत में लौलाए और सुरत डोरी लागि रहे तार टूट ना जाए। वहाँ कुनै सीमै छैन।
मेरो सुमेरन हरि करे कहत कबीर कबीर भने जस्तो।
मैं पायो विश्राम, त्यो त विश्रामको अवस्था अब आउँछ, अहिले आएको छैन। जब स्थिति प्राप्त भइसकेपछि को जुन चित्रण उहाँले गर्नुभयो कि मेरो सुमिरन हरि करे मैं पायो विश्राम। अब फेरि वो महापुरुषको भजन उनले गर्नु पर्दैन, वो अब भजन भगवान गर्छ, वो विश्राम, वो मतलब पूर्ण स्वरूपमा स्थित भइसकेपछि अब उसले भजन चिन्तनको कुनै आवश्यक रहँदैन। जे जति गर्छ महापुरुष समाजको हितको लागि। यदि महापुरुष ध्यानमा बसेन भने अहिले पनि हाम्रो गुरु महाराजजी 99 इयर ओल्ड भइसक्नुभयो, तर ध्यानमा बस्नुहुन्छ, भजनमा बस्नुहुन्छ। किन? पछाडिका अनुयायीहरूले उहाँ त साधना गरेर त्यो स्थिति पाउनुभयो। अहिले आएको साधकहरूले त त्यो कुरा देखेका छैनन् नि त। ए गुरु महाराज त सामान्य कुराकानी पनि गर्छन्, मान्छेसँग भिडभाडमा पनि जान्छन्, ठाटबाटसँग पनि बस्छन्, नकल गर्न थाल्छ क्या साधक। अनि जब साधक तिनीहरूको त्यो नकल गर्न थालेपछि त्यो त पदच्युत भएर जान्छ नि त। त्यही भएर महापुरुष स्वयं क्रिया गर्छ र क्रियालाई गराउँछ क्या। यही गीतम वर्णशङ्करको विषयमा जुन बताउनु भयो कि वर्णशङ्कर कब पैदा हुन्छ, जब स्वयं महापुरुष आचरण नगरेर क्रियारहित भएर बसिदिन्छ त अनुयायी उहाँहरूको आचरण गरेर ऊ पनि क्रियारहित भएर जान्छ अनि वर्णशङ्कर पैदा हुन्छ।
हजुर,
आत्माको शुद्ध वर्ण हो परमात्मा, त्यो परमात्माकोबाट वञ्चित भएर जान्छ। त्यही भएर बताए कि महापुरुष हमेसा आफ्नो आचरणमा बस्छ र अनुयायीहरूलाई पनि साधना स्वयं गर्दै पनि गराउँदै पनि। हाम्रो दादाको गुरु महाराजको गुरु हुनुहुन्थ्यो परमहंस महाराज। अब उहाँ धेरै ओल्ड एज भइसकेको थियो त 2 बजी उठ्नुहुन्थ्यो, उठेर सबलाई उठाउनुहुन्थ्यो, ए उठ रे मुट्टीका पुतलाहरू, 2 बजिसक्यो तिमीहरू अहिलेसम्म सुतिरहेछ।
हजुर।
सबलाई उठाएर साधनामा लगाउनुहुन्थ्यो, फेरि आफै स्वयं अलि लोट्नुहुन्थ्यो। फिर बेला बेला भन्नुहुन्थ्यो, तुम लोग सोच रहे हो महाराज सो रहे हैं, हम सो नहीं रहे हैं, हम श्वास में लगे हुए हैं, बुढ़ौती का शरीर है, शरीर में कमर में दर्द हो गया, बैठ नहीं पा रहा हूँ, इसलिए लेटा। तो लोग अभी सजग स्थिर भएर बसेर ध्यान गर। त जबसम्म उमर छ, यो उमेर पनि मान्छे भन्छ साधु बुढेसकालमा बन्नुपर्छ, होइन। जुन कमाउने खाने बेला हो त्यही साधन भजन गर्ने बेला पनि त्यही हो। बुढेसकालमा के साधना गर्ने, बस्न त सकिँदैन, घोडा दुख्छ, कमर दुख्छ, टाउको दुख्छ, ध्यानमा बस्न सक्ने अवस्थै रहँदैन, त्यो बेला के ध्यान गर्ने। त्यही भएर बालापन से सुमिरन करे तेकर रास्ता गङ्गा जो है, जो बच्चादेखि जसले भगवानको चिन्तन गर्छ त्यसको बाटो गङ्गाले पनि कुरेर बस्छिन्। कब है हरिदास, यस्तो बालक यस्तो तपस्वी कहिले आउँछन् र जो स्पर्श गरिदिन्छ म पनि तर्छु।
आहा।
दुनियाँको मैलो पखाल्दा पखाल्दा आफै पनि मैली भएर जान्छन्। यस्तै तपस्वी सन्त महापुरुष आएर स्पर्श गरिदिन्छन्, उनी पनि तर्छन् के। त्यही भएर भजन हर परिस्थितिमा हजुरहरूले पनि घरमा रहेर पनि गर्न सकिन्छ। यो होइन कि यसको लागि साधु नै बन्नुपर्छ, होइन, घरमा रहेर पनि, तर गीतोक्त साधन सम्झेर कुनै कुरीतिको शिकार नबन्नुहोला, कुनै रूढी परम्पराको पछि नलाग्नुहोस्। गीता तपाईँको धर्मशास्त्र हो, गीतामा धेरै टीकाहरू छन्, त्यो टीकामध्ये पढ्नुहोस् यथार्थ गीता, जुन श्रीमद् भगवद् गीताकै भाष्य हो यथार्थ गीता। यथार्थ गीता कुनै नैलो प्रकारको गीता होइन। 5200 वर्ष अगाडि भगवान कृष्णको मनको भाव के थियो यसलाई जस्ता तस्तै प्रस्तुत गरिदिनुको नाम नै यथार्थ हो।
ठिक। सुन्नु न, जस्तो एउटा दुइटा म साधकहरूको समस्या बताइदिन्छु। साधकहरूले नाम जप निरन्तर गर्दाखेरि पनि अब सामान्यतया हाम्रो सत्सङ्गहरू सुन्नुहुन्छ उहाँहरूले। अब हामीले सत्सङ्ग सुनेको गरेको सुनिसकेपछि नामले काम गर्छ भनिसकेपछि एक किसिमले उहाँले आफ्नो बुद्धिले जे आउँछ नाम जप गर्न थाल्नुहुन्छ। अनि नाम जप गर्दै जाने क्रममा यसले मेरो मैलो पखाल्छ भन्ने अपेक्षा रहन्छ, अनि केही काम हुन्छ कि खै खै केही त भएन भन्ने हुन्छ होइन। अब त्यसको केही रिजल्ट आओस् भन्ने चाहन्छ नि त, त्यो रिजल्ट देख्दैन, अनि फेरि दुविधा हुन्छ, फेरि अहिले नामले त काम गरेको जस्तो लाग्दैन, केही काम त गरेन, बरु आँखा बन्द गरेर एकैछिन चाहिँ ध्यान गरे जस्तो गऱ्यो भने नि समथिङ is happening भन्ने हुन्छ होइन। विपासनामै गएर पनि धेरैले गर्नुहुन्छ नि, नाकमा एकछिन ध्यान दिने बित्तिकै श्वास आएको र गएको हेर्ने बित्तिकै ध्यान साधिएको जस्तो लाग्छ मान्छेलाई, तर नाम जपले चाहिँ खै साधियो कि साधिएन, कता गयो कता गयो दुविधा भयो, मैले के भयो, यसले के गर्यो कि गरेन भन्ने कुरा मैले बुझ्न सकिनँ भन्ने हुन्छ साधकलाई। यस्तो किन हुन्छ र कसरी चाहिँ साधकले चाहिँ नाम जप गर्ने हो, त्यो ठ्याक्कै टेक्निकल कुरा बताइदिनुहोस् त।
नाम जप्ने साधकहरूले त्यो यो हेर्नु हुँदैन कि परिणाम आयो कि आएन, रिजल्ट आयो कि आएन, त्यो रिजल्ट हेर्ने होइन कि। सत्व दीर्घकाल निरन्तर सत्कार सेवितो दृढभूमि, निरन्तर श्रद्धापूर्वक नउताइयो चित्तले अभ्यास गरिएको योग नै सिद्ध हुन्छ। निरन्तर नाम जप्नु पर्यो, 2 दिन 4 दिन 10 दिन होइन, यसलाई कन्टिन्युटी दिनुपर्छ, अनि बल्ल त्यसको परिणामहरू देख्न थाल्छ क्या, आफ्नो मनमा सुधार पाइन्छ।
हजुर।
अनि र त्यसको साथसाथ आचरण पनि गर्नुपर्छ। डाक्टर यहाँ गइन्छ, डाक्टर चेकअप गर्छ, सुगर निस्क्यो, ब्लड प्रेसर निस्क्यो, उसको के भन्छ, चिनी नखानु, आलु नखानु, आएर भकाभक चिनी आलु खाने
अनि दबाईले काम गरेन भन्ने।
अनि दबाई काम गरेन भनेर त पाइँदैन नि त। त्यही भएर यसलाई के भने त संयम, सद्गुरु वैद वचन विश्वास संयम यहाँ विषय कर्यास।
संयम गर्नुपर्छ। संयम गरिएन भने त्यसको महत्त्व निक्दैन, त्यसको परिणाम आउँदैन। त्यही भएर गुरुको गाइडेन्समा जबसम्म गुरु मिलेको छैन भने भगवानका नाम जप्ने हो, गीता त हो छ, गीता पढ्ने, केही जाने छैन भने भगवानसँग प्रार्थना गर्ने, भगवान हाम्रो मार्गदर्शन गर्नुहोस्, तपाईँ त सर्वत्र हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, म कुन कणलाई प्रणाम गरौँ, कुन कणमा कहाँ गएर समर्पित हौँ, जुन हृदयमा तपाईँ आइसक्नुभयो त्यसको पहिचान दिनुहोस्। भगवान नै गुरु छप्पर फारेर गुरु खोजेर दिनुहुन्छ अरे कि। फेरि गुरु मिले जाए जिम संशय भ्रम समुदाय, गुरु मिलिसकेपछि सम्पूर्ण भ्रमका अन्त हुन्छ, साधना त्यसपछि गति लिन्छ, त्यसपछि साधना गति लिन्छ। पढ्न त विद्यार्थी घरमा पनि पढ्छ, प्रगति हुँदैन, स्कुल जानै पर्छ। त्यस्तै
संसारमा हेर्दाखेरि के गुरु, जस्तो विभिन्न खालका साधुहरू देखिनुहुन्छ होइन, अब एक किसिमका साधुहरू हुनुहुन्छ जो चाहिँ नङ्ग धडङ्ग बसेर एउटा सामान्य लङ्गौटी मात्रै र वनमा एउटा सामान्य तपाईँको चाहिँ कुटिया बनाएर आकाशवृत्तिबाट होइन अथवा मधुकरी गरेर जे मिल्छ त्यो मात्रै खाएर बाँच्नेहरू पनि हुन्छन्। र अहिले फेरि देखिन्छ साधुहरूको एउटा राम्रो आश्रमहरू, राम्रो आश्रममा आलेशान तरिकाले गुरुहरू बसेको देखिन्छ। यस्तो देख्दा मान्छेको मन बिग्रिन्छ। बिग्रिन्छ किनभने अरे साधु त हामीले सामान्यतया समाजले अपेक्षा गरेको कुरा के हो भने साधुसँग चाहिँ परिग्रह हुँदैन, उसले चाहिँ महल घर बनाएर बस्दैन, ऊ त सामान्य जोगी सरह सामान्य आकाशवृत्तिमा चराले कुकुरले जसरी भगवान्ले चरालाई पालेको छ, बाँदरलाई पालेको छ, त्यसरी पालिनु पर्ने हो। संसारमा यो जुन प्रपञ्च गरेर जुन बसेको देख्दाखेरि फेरि मन भड्किन्छ र अरे हामीभन्दा झन् गृहस्थी त साधु महाराजै देखिनुहुन्छ, अनि उहाँले वास्तवमा गलत गरेको हो कि भनेर मन बिग्रिन्छ।
साधु नै रहेछ। हजुर,
मन बिग्रिसकेपछि नामावतार नामा अपराध हुन्छ होइन, साधु अपराध हुन्छ। यो कसरी हो आजको दुनियाँमा चाहिँ हामीले साधुहरूलाई हेर्ने र साधुको जीवन कस्तो हुनुपर्ने हो?
यस्तो के पनि छैन। तब विश्वामित्रको नाम सुन्नुभयो होला। पहिले उहाँ विश्वरथ नामको राजा हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट। तर जब जङ्गलमा जानुभयो, वशिष्ठजीको कुटियामा पुग्नुभयो। बस त्यति बेला अनिकाल लागिरहेको बेला थियो। वशिष्ठजीको कुटियामा पुग्दा वशिष्ठजीले भव्य स्वागत गर्नुभयो। सम्पूर्ण उहाँ राजा समेत सयौँ सैनिकहरू थिए, सबैलाई 56 प्रकार 84 व्यञ्जन खाना खुवाउनु भयो। अनि राजा आश्चर्यचकित भयो, बाप रे बाप, एउटा साधु एउटा जङ्गलमा बसेर 84 व्यञ्जन, मेरो सयौँ सिपाही सबैलाई खाना खुवाइसक्यो, म एउटा राजा भएर एउटा राज्यको सिपाहीहरूको पेट भर्न सकेको छैन, यो कसरी यस्तो भयो त? उसले मनलाई रोक्नै सकेन। अनि गएर वशिष्ठजीसँग सोध्यो कि ऋषिवर, तपाईँको आश्रमीय व्यवस्था कसरी हुन्छ र यो म एउटा राजा भएर एउटा राज्य चलाउन सकेको छैन, तपाईँ हजारौँ हाम्रो सैनिकहरू आए, सबैलाई तपाईँ 56 प्रकार 84 व्यञ्जन तपाईँले खुवाउनु भयो, यो कहाँबाट आउँछ तपाईँलाई? त उहाँले एउटा गाई पाल्नुभएको थियो, त्यो उहाँको नाम थियो, गाईको नाम थियो नन्दनी। उहाँ नन्दनी देखाइदिनु भयो, यो नन्दनीको then हो भन्नुभयो। अब उहाँ त एकदम बाप रे बाप, अब मनमा वो हुन थाल्यो, यो त रत्न हो, रत्न त राजा महाराजाहरूसँग हुनुपर्छ, साधु बेटा के गरिरहेछ यो त। राजमहल फर्किनुभयो। राजमहल फर्केपछि त्यहाँबाट पहिला चिठी लेखेर सैनिक दौडाउनु भयो। चिठीमा लेखेको थियो, ऋषिवर, यो नन्दनी एउटा रत्न हो, राज्यको एउटा अङ्ग हो, यो चाहिँ राज्यमहलमा यो तत्काल यसलाई ससम्मानपूर्वक हस्तान्तरण गर्नु विनम्र निवेदन छ, अनुरोध छ। पहिले त अनुरोध गर्नुभयो। ऋषिले चाहिँ फेरि लेखेर उहाँ पठाउनु भयो कि राजन, यो त ऋषि मुनिहरूको धरोहर हो, यो तपस्याबाट अर्जन गरिएको चिज हो, यो राजा महाराजाले शक्तिबाट यो अर्जन गर्ने चिजै होइन, यो त तपस्याबाट पाइन्छ राजन, यो त असम्भव छ। त्यसपछि उनले बल प्रयोग गर्यो, सैनिक पठाइदियो। सैनिक पठाएपछि नन्दनीले कान हलाएपछि लाखौँ हजारौँ सैनिक निस्केर सबलाई मारेर फर्काइदियो। त्यसपछि फेरि राजा स्वयं आयो, हजारौँ सैनिक लिएर सब सैनिकलाई परास्त गरिदियो। तब ऋषि अगाडि आउनुभयो, उहाँले दण्ड उभ्याइदिनु भयो। उसले धेरै प्रहार गर्यो, उसले आफ्नो जानेको जति शक्ति लगाइदियो, तर त्यो दण्ड उभ्याउँदा दण्ड सब शक्ति दण्डले सोस लियो। तब उहाँले भन्यो, यो छात्रबल धिक्कार छ, यो ऋषि, यो ब्रह्म ऋषि नै सर्वोपरि बल रहेछ। अनि उहाँले भन्नुभयो कसरी यो भएपछि बोले अब म तपस्या गर्छु, अब तपस्या गरेर म पनि ब्रह्मबल प्राप्त गर्छु अनि तपाईँलाई पराजित गर्छु। फेरि तपस्या गरे, राज ऋषिसम्म पुगे, केही शक्तिहरू अर्जन गरेर फेरि लड्न थाले, लडेर फेरि परास्त भए, फेरि गएर तपस्या गरे, बोले न ब्रह्मबल नै सर्वोपरि बल हो। फेरि ब्रह्मबलको लागि गरे, कतिचोटि पट्काए, एकचोटि कामबाट गए, एकचोटि क्रोधबाट गए, एकचोटि अहङ्कारबाट गए। जब ब्रह्मबल प्राप्त गरिसकेपछि ब्रह्मबलको लागि जब उहाँले पतित भइसक्यो, फेरि गिर्नुभयो, फेरि साधनामा लाग्नुभयो। फेरि एकचोटि जब साधना रङ्ग लायो त क्रोधबाट उहाँको भान्जा आयो सुनासेप बलिको बकरा बनेर। अनि उहाँ सोच्नुभयो अब बलिको बकरा त चढ्नु नै छ, यहाँ हाम्रो मामाश्री हुनुहुन्छ, उहाँको दर्शन गर्ने अनि गएर बलि त अब जानु नै छ। विश्वामित्रको यहाँ दर्शन गर्न पुग्यो। त्यही बेला उहाँको 100वटा पुत्र सयौँ आएका थिए दर्शन गर्न विश्वामित्रको। उहाँ आएपछि चरणमा गिर परे, महाराज रक्षा गर्नु, महाराज रक्षा गर्नु। अनि के भयो? बोले यो मलाई बलिको बकरा बनाएर बलि लान लाएछन्, अब बचाइलिनुहोस् मलाई। उनले भन्यो, आफ्नो 100वटा पुत्र थियो, उनले भने यसको ठाउँ तिमी 100जना भाइ छ, एकजना यसको ठाउँमा तिमीहरू बलि चढ्न जाऊ। अब छोरा रिसाए, कस्तो यो बुवा हो, यस आमा बुवा त आफ्नो सन्तानको लागि बरु मरिमेट्छ, तिमी मलाई नै बलि चढाउनलाई भनिरहेछ, हामी कोही पनि जाँदैनौँ। अनि क्रोधमा आएर श्राप दिनुभयो, जाऊ सबै नष्ट भएर जाऊ, सबै मरे। फेरि आकाशवाणी भयो, विश्वामित्र तिमी त क्रोधबाट च्युत भयो। बाप रे बाप, अब ऊ त परीक्षा लिने माया पठाएको थियो, ऊ त हरायो। विश्वामित्र फेरि भजन गर्न थाले, फेरि तपस्या रङ लाएपछि लास्टमा विचार गरे, बाप रे बाप, मैले जति पाइला फुकेर हिँड्दा पनि माया कुनै न कुनै छिद्रबाट आएर मलाई पथच्युत गरिदिन्छ। तब उहाँले भगवान्लाई समर्पण गर्नुभयो कि ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम शब्द से उच्चारित ज्योतिर्मय परमात्मा धीमहि धियो यो न प्रचोदयात्, तपाईँ मेरो बुद्धिमा निवास गर्नुहोस् ताकि म हजुरलाई प्राप्त गर्ल्याउँ। यही हो गायत्री मन्त्र। यो एउटा समर्पणात्मक छन्द थियो, त्यति बेला समर्पण गर्ने एउटा तरिका थियो, न कि कुनै मन्त्र। मन्त्र एउटै हो, ओम इति काक्षरम ब्रह्म व्याहरान मा मनोस्मरण अया प्रयाति तजन देहम सायाति परमाम गतिम। ओम का जप। विश्वामित्र ब्रह्मऋषि हुनुभयो। जब ब्रह्मऋषि भए तब उहाँले भन्नुभयो विश्वामित्र मलाई दर्शन देऊन्। त्यसपछि ब्रह्म विश्वामित्र पनि प्रकट हुनुभयो। उहाँले भन्नुभयो यदि म ब्रह्मऋषि भई वेद मेरो वरण गरोस्। त वेद हृदयमा उत्रिसक्यो। वेद कुनै बाहिरी पुस्तक थिएन जो उत्रियोस्, अविदित जुन अविदित परमात्मा थियो विदित भएर गयो हृदयमा, साक्षात परमात्मा रूपमा प्रतिष्ठित हुनुभयो। त तात्पर्य हो ऋषि मुनिहरूसँग आश्रम, मठ, मन्दिर, भव्यता, सम्पत्ति यो जुन छ नि, यो तजत बमन जिमि जन बड भागी, रमा विलास राम अनुरागी, तजत बमन जिन जन बड भागी। साधुको लागि सम्पत्ति भनेको एउटा बमन भोमिट गरे जस्तै हो, भोमिट सरा हो।
भोमिट सरा।
संसारको लागि सम्पत्ति एकदमै विकराल बहुत हो, त साधुको लागि के उपमा दिए? तजत रमा विलास राम अनुरागी, जो राम के अनुरागी छन्, राम से को प्रेमी छन्, उनको लागि यो सम्पत्ति एउटा भोमिटको समान हो। यो सम्पत्ति आउँछ, यो धर्मशील पनि जाहि पराए, रिद्धि सिद्धि सब बिनै बोलाए, धर्मशील पनि जाहि पराए। यो रिद्धि सिद्धि सम्पत्ति यदि आप वास्तवमा तपाईँ धर्मको पथमा हुनुहुन्छ, परमात्माको चिन्तनमा हुनुहुन्छ, त्यो आफै आफै आप पछि लागेर आउँछ। त्यो कसैले दिएर, कसैले तानेर, कसैले खोसेर रोक्नेवाला नै छैन। विश्वामित्र राजा हुनुहुन्थ्यो, विश्वनाथ नरेश खुवाउन सकेन। मैले यो उदाहरण दिँदै थिएँ। उहाँ वशिष्ठ ऋषिका हजारौँ सैनिकलाई 56 प्रकार खुवाइदिए। उहाँ उदाहरण दिए नन्दनीको, नन्दनी कुनै गाई थिएन। जब यही कामधेनु हो क्या, जब यो मनसहित इन्द्रिय जित्नमा आउँछ नि, यही कामधेनु भएर जान्छ। जो इच्छा करिहौ मनमाही हरिप्रसाद कछु दुर्लभ नाही, केही पनि दुर्लभ हुँदैन त्यहाँ। साधकहरूको लागि यो महापुरुषको स्तर हो। साधकको लागि साधक पनि त्यो महापुरुषबाट सञ्चालित हुन्छ। साधना गर्छ, साधना गर्छ। आश्रम एउटा, आश्रम एउटा व्यवस्था हुन्छ। आज जस्तो तपाईँ आउनु, हजुर आउनुभयो, सबै भक्तहरू आए, यहाँ बस्ने खाने व्यवस्था एउटा मानिसहरूको लागि, साधकको लागि, साधुको लागि होइन। साधु त एउटा छाप्रोमा पनि जीवन बिताउन सक्छ, दुई गाँस दुईवटा रोटी जहाँ पनि उसको भगवान्को इच्छाले प्राप्त भइसक्यो, भइरहन्छ।
तर त्यो जुन सम्पत्ति देखिन्छ जसको लागि संसार यसमा वो बढी विकल हुन्छ, साधुको लागि मैले भने एउटा भोमिटको समान हो। यो जनकल्याणको प्रयोगको लागि हो। आउने भक्तहरू ठाउँ ठाउँ इन्डियातिर जानु, यहाँ त हाम्रो नेपालमा अधिक एकदम थोरै छ, इन्डियातिर जानुहोस् त एक से एक भव्य आश्रमहरू छन्, अथाह सम्पत्तिहरू छ, हजारौँ दानदाता, लाखौँ लाख मान्छेहरू त्यहाँ प्रसाद खाए पाइरहेछन्। हामी 100 जना मान्छे आयो भने खुवाउन गाह्रो पर्ला, त्यहाँ हजारौँ मान्छेहरू प्रसाद खाइरहेछन्, बस्ने ठाउँ, सुत्ने ठाउँ सबै सुव्यवस्था छ, होइन? त्यो त तपस्याको फल हो। त्यसमा कसैको रिस राग गरेर अथवा कसैले त्यो भन्दैमा कोही रागी अथवा त्यो सम्पत्ति नहुँदैमा बेरागी हुँदैन। जुन अहिले अब यो राग र बेरागको उपमा जुन छ नि, यो
बहुत सुन्दर। दाजु त्यो ब्याट्री ल्याइदिनुहोस् त।
जुन एउटा त्यो सङ्ग्रहको कुरा अहिले गर्नुभयो। अब मान्छे हेर्दा त हामीभन्दा त साधु नै सङ्ग्रहित रहेछन्, उनीहरूसँग धेरै सम्पत्ति रहेछ, हामीभन्दा त बढी राग यिनीहरूमै रहेछ। त्यो होइन, त्यो रहेर पनि उनीहरू रागी होइनन्।
अघि आउने बेलामा चाहिँ केशव गुरुले एउटा प्रश्न उठाउनु भएको थियो, त्यो धेरैचोटि साधुहरूलाई सोधिएको प्रश्न हो, त्यो सोध्न मलाई पनि मन लागिरहेको थियो कि यो प्रारब्धको कुरा हुन्छ नि गुरु, र भाग भोगको कुरा के, र मान्छे कर्मठ हुनुपर्छ, मान्छे पुरुषार्थ गर्नुपर्छ, पुरुषार्थ गरेर हामीले हातका रेखाहरू पनि बदल्न सक्छौँ भन्ने कुरा ज्योतिषले पनि भन्छ।
ए
ज्योतिषले पनि यदि तिमी कर्मठ भएर चाहिँ लागिर पर्यो भने तिम्रो कहिलेकाहीँ कुण्डली पनि परिवर्तन हुन्छ पनि भन्ने खालको कुराहरू छन्। धेरै साधु सन्तहरूको जीवनमा, कहिलेकाहीँ बुद्धकै जीवनमा पनि जुन खालको कुण्डलीले बताएको थियो कुण्डलीभन्दा विपरीत उहाँको जीवन गयो भन्ने कुराहरू छ। तथापि हाम्रो पुरुषार्थले कति धेरै असर गर्छ र भावीले लेखेको जुन एउटा चाहिँ विधान छ त्यो विधानले हाम्रो जीवनमा कति असर पारिरहेको हुन्छ।
हेर्नुहोस्, यस्तो भक्ति लाइनमै, साधनाका लाइनमा हामी भाग्यलाई मान्दैनौँ क्या। कर्म प्रधान विश्व रचिराखा, जो जस करे तो तस फल चाखा। यो भक्ति लाइनमा कर्म नै प्रधान हो, हैन? मुनि वशिष्ठ से पंडित ज्ञानी शोध के लगन धरी, सीता हरण मरण दशरथ को वन में विपद परी। मुनि वशिष्ठ जस्तो ऋषि मुनिहरूले सोधेर एकदम पत्रा पात्र दुनियाँ सबै हेरेर अनि लगन सबै फिक्स गरे, तर वनमा विपत्ति पर्यो, सीता हरण भयो, राजा दशरथ मरे, भगवान राममा सीता चोरी भयो, सीता मैया चोरी पनि भइन्, होइन? त्यो कर्म कस्तो हुन्छ, एउटा कर्म कस्तो हुन्छ तपाईँको भाग्य। यदि हामी भाग्य नै सर्वोपरि मान्यौँ भने गुरुको शरणमा आएको तात्पर्य भएन नि। महापुरुष यति समर्थ हुनुहुन्छ कि हाम्रो भाग्य पनि बदलिदिन्छ। जो तप करे कुमारी तुम्हारी भावी मेट सके त्रिपुरारी। यदि हम भजन करें, तप करें, तो हमारे भाग्य को भी बदलने में समर्थ होते हैं त्रिपुरारी। त्रिपुरारी मतलब सतरजतम तीनों गुणों से जो उपराम है, ऐसे महापुरुष वो रेखा को बदल देते हैं, वो भाग्य को बदल देते हैं। त्यही भएर भाग्य सर्वोपरि होइन, कर्म सर्वोपरि हो, साधना पर सर्वोपरि हो। महापुरुषको शरणमा गयो भने समर्थ महापुरुष मिलिसकेपछि मौत लेखिया छ भने मौत काटिदिन्छ। यही सन्दर्भमा एउटा म यो इक्जाम्पल दिन्छु।
हजुर।
एकजना महात्मा हुनुहुन्थ्यो, उहाँ निरन्तर साधनामा लागिरहनु भएको थियो। एक दिन अनुभव उहाँलाई आयो कि आजको एक वर्ष तिम्रो घाँटी काटिन्छ। उनले भगवान्लाई लाख लाख शुक्रिया दिए, प्रभु हजुरले एक वर्षको घटना आजै बताइदिनु भयो, मेरो त अहो भाग्य, एक वर्ष अझै मलाई मौका मिल्यो, सायद गफलतमा दिन जान्थ्यो होला, होइन? अब म सब कुरा त्यागेर केवल हजुरको स्मरण गर्छु, अझै एक वर्ष त मलाई समय दिनुभएको छ हजुरले। एक वर्ष निरन्तर ध्यान गर्नुभयो, निरन्तर भजनमा लागिरहनुभयो। भगत जगत आइरहन्थे, कोही भन्थे महाराज छोरीको बिहा भयो, उनले भन्थे उसकी मौत से बहुत अच्छा हुआ। कसैले भन्थे महाराज भैँसी बिहाएको छ, उनले भन्थे उसके मौत से बहुत अच्छा हुआ। कसैले आएर सुनाउँथ्यो महाराज आज छोरा को डिबी पर विदेश गयो, अमेरिका गयो, महात्माले भन्थे उसकी मौत से बहुत अच्छा हुआ। सिर्फ एउटै भाषा, उसके मौत से बहुत अच्छा हुआ। एक दिन उहाँका अन्तरङ्ग सेवक भक्त जुन रात दिन आश्रमको सेवा गर्ने, कुटियाको महात्मालाई खाना पकाउने खुवाउने, उनको एकलौतो छोरो त्यो मर्यो।
हजुर। ए।
3-4 दिन आश्रम आएन, 3-4 दिनपछि आश्रम आयो। अनि आएर भन्यो, महाराज गुरु महाराज एउटै छोरा थियो, त्यो पनि यहाँ हाम्रो साथ छुट्यो, बित्यो, महात्मा बोलो उसकी मौत से बहुत अच्छा हुआ। तब त्यो भक्तलाई बहुत दुःख लाग्यो, अरे आफू नखाएर यिनलाई खुवाई, आफ्नो घरको काम छोडेर कुटीमा आएर झाडु पोछा गरी, आफू खाना बालबच्चालाई नखुवाएर आएर कुटीमा यिनलाई पकाएर खुवाई। दुःख ठिक छ, मर्नु जिनु त संसार हो, एक दिन यो शरीर त छुट्नु नै छ, कोही 2 दिन अगाडि कोही 2 दिन पछाडि होइन। दुःख व्यक्त गर्नु त परे जाओस्, गुरु महाराज त भन्नुहुन्छ उसकी मौत से अच्छा हुआ, अब हम देख लेंगे बाबाजी को। गयो घर गयो, त्यो खुकुरीमा मजाले धार दियो। उनलाई थाहा हुन्थ्यो महात्मा कहाँ जान्छन् दिशा पिसाब गर्न, बिहान शौच क्रिया इत्यादि गर्न। पहिला अहिले जस्तो टोयलेट बाथरुम कहाँ थियो र, दिशा पिसाब गर्न बाहिर जानु पर्थ्यो। अब दैनिकको सेवक थियो, वो खुकुरी लिएर गएर झाडीमा लुकेर बस्यो। महात्मा राम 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 जप्दै गइरहेको थिए। बिच बाटोमा जाँदा एउटा किलु खुट्टाबाट छिरेर आरपार भइदियो। उनले बहुत रोएर अरे राम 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 अरे अरे इतने में क्या हुआ महाराज, जो भगत बच्चेदेखि भगत थियो, भित्र त भक्ति थियो नि त, बाहिर पो देशमा आएर अब उसको महात्माको पाप उसको भित्र थियो क्या। दौडेर आयो खुकुरी लुकाएर, महाराज के भयो के भयो? महाराज बोले उसकी मौत से बहुत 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 अच्छा हुआ बेटा, आज मेरी गर्दन कटने वाली थी, भगवान ने गर्दन बचा दिया, पैर में किली गड़ के रह गई बेटा। उसले भन्यो महाराज गर्दन काट्न त मै बसेको थिएँ, तपाईँले विश्वास नभइयो हेर्नु त खुकुरी, गएर खुकुरी निकालेर ल्याएको थियो, खसी काट्ने यत्रो लामो खुकुरी। तब महात्माले भने बेटा, महात्माले भने ल्या चला खुकुरी काट गर्दन। उसले भन्छ होइन महाराज म काट्दिनँ। उसले बेटा तैँले काट्न बसेको थिइनस्, मेरो पाप प्रेरणा गरेर तेरो भित्र बसेको थियो, तर राम नामको प्रभावले त्यो मौत काटियो बेटा, यो किली मात्रै गढेर रह्यो। उनले चोरले भक्तले भने यदि यो खुट्टा काट्नुपर्छ, उसले खुट्टा काट्यो भने प्राण त छ नि, भगवान्ले अझै मलाई मौका दिनुभयो भजन गर्ने। त वास्तवमा बताएन कि मन्त्र महामणि विषय ब्यालके मेटत कठिन कुअङ्क भालके। भगवानको नाम एउटा यस्तो महान मणि औषधि हो कि मेटत कठिन कुअङ्क भालके, असाध्य यो संसार रूपी विषको विषधरलाई पनि मिटाउनमा समर्थ हुन्छ। तर यति मानिस गर्नै सक्दैन, सधैँ भाग्य भाग्य जपेर बस्छ, त्यसले गर्दाखेरि मान्छे दुःख पाइरहेछ। हामी भागलाई नै जित्नको लागि त साधना गरिरहेछौँ, भागले हामीलाई जित्यो भने त के अर्थ रहेर? भाग्यको निर्माता, भाग्यको संरचना भगवान कर्मबाट सुरु हुन्छ। गुरुले बताउनु भयो जुन मार्ग, जुन उपदेश दिनुभयो, जुन साधना नाम जप बताउनु भयो, ध्यान बताउनु भयो, त्यो अनुसार हामी गर्न थाल्यो भने भाग्य संरचना हुन थाल्छ। हाम्रो कुभाग्यहरू जुन दूषित भाग्यहरू बिस्तारै क्षीण हुँदै जान्छन्, राम्रो भाग्यको संरचना हुँदै जान्छ। एक दिन ऊ भाग्य निर्माण हुन्छ, सुभाग्य। कुभाग्य र सुभाग्य, सु भनेको परमात्मा, उस परमात्माको प्राप्तिको जुन संरचना छ त्यो गराइदिन्छ। अब हामी त राम्रो भाग्य त्यही ठान्छौँ, घरमा पैसा रुपियाँ धन दौलत भरिपूर्ण होस्, छोराछोरी खुसहाल सम्पन्न होस्, राम्रो छ भन्ने ठान्छौँ। योभन्दा पनि ठुलो भाग्य ईश्वरको प्राप्ति, परमात्माको साक्षात्कार। फेरि कहिले पनि कहीँ घटी हुँदैन। अहिले यो त एक कुना पुरा गऱ्यो भने अर्को कुनामा घटी भइरहेको छ, अर्को कुना सम्हाल्यो भने अर्को कुनामा घटी भइरहेको छ। तर ईश्वरको प्राप्ति भइसकेपछि कुनै पनि कुना खाली हुँदैन। सदा वो जो इच्छा करियौ मनमा हरिप्रसाद कछ दुर्लभ नै, केही पनि दुर्लभै छैन। महापुरुष सोच्दै सोच्दैन, एउटै स्तर हो, योभन्दा माथिको स्तर जुन छ नि, त्यहाँ त्यो गुरु महाराज भन्नुहुन्छ कि यो जहाँ ब्रह्मा भए टहलुवा विष्णु करे रखवाली, तवन घरको चेतियो हो रे भाइ तोरा आवागमन मिट जाई। ऊ घरको पाइसकेपछि, ईश्वरको धाम पाइसकेपछि यो ब्रह्मा विष्णु महेश लक्ष्मी ती सब टहल गर्छन् कि सेवाको रूपमा, कि भगवानको कुनै कष्ट नहोस्, कुनै पीडा नहोस्। यस्तो हुन्छ, यो नेचुरल हुन्छ,
भनेपछि यो संसारमा जे घटना घटिरहेको छ उत्तम छ।
उत्तम छ, आफ्नो कर्मअनुसारको भोग छन्। तर मान्छेले आफ्नो कर्म मात्रै सम्झेर बस्नु हुँदैन, उनले साधना गर्नु पर्यो, नाम जप्नु पर्यो, महापुरुषहरूको सेवा सान्निध्य अर्जन गर्नु पर्यो, टुटीफुटी सेवा साधनाबाट पापको कट्छ, पाप कट्ने माध्यम हो। अरू संसारमा पुण्य अर्जन गर्ने अरू कुनै माध्यमै छैन। पुण्य एक जगमा हुने दूजा, मन क्रम वचन विप्रपद पूजा। मनले कर्मले वचनले साधनामा जुन लागेका पथिक छन्, भगवत पथमा हिँडेका पथिक छन्, यस्तामा साधक महापुरुषहरूको सेवा।
सामान्यतया हामी संसारमा के देख्छौँ भने राम्रो मान्छेले झन् दुःख पाउँछ र सामान्यतया गलत मान्छेले बडा मोज मस्तीमा हुन्छ। त्यो देख्दाखेरि सबैको मनमा यो एउटा प्रश्न आउँछ कि राम्रो मान्छेले दुःख किन पाउँदो रहेछ, गलत मान्छेले किन मोज मस्तीमा बसेको देखिन्छ? यो एउटा सामान्य जन जिज्ञासा हो।
यो देख्दा त त्यो बडा अजीब सा लाग्दो रहेछ, तर हो पनि तर होइन पनि। किन हामीले हेर्दाखेरि त हो यो त कति धर्म पनि गरिरहेछ, कति मानव कल्याण पनि गरिरहेछ, देव दुखी जे दिन दुखी असहाय पीडा, मतलब भलो धेरै भलो मान्छेहरू, धेरै सहयोगी मान्छेहरू, तर यस्तो दुःख पाइरहेछ, हाम्रो फिलिङ्स हुन्छ। अब मान्छे कति अधर्म गर्छ, अनैतिक गर्छ, कुकृत्य गर्छ, तर पनि एकदम आनन्दले मौज मस्तीले धनी भरिपूर्ण देखिन्छ। त्यो होइन, दुर्योधन पनि त त्यही थियो नि त, उसँग त भरिपूर्ण थियो, तर एक दिन सबै गुमेर गयो नि। पाण्डवहरू कति दुःख पाए, तर भगवानको पथ छाडेनन् पाण्डवहरू, भगवानको साधना छाडेनन्, भगवानको कृपा पनि कम भएन, एक दिन सबै कुछ प्राप्त गरे। त्यो यस्तै हो, आफ्नो धर्मको पथ छाड्नु हुँदैन, त्यो आफ्नो संस्कार हो, आफ्नो भोग हो। उसले आफ्नो भोग भोगिरहेछ, उसले पुण्य कमाएको थियो र पुण्यको अब दुरुपयोग गर्दैछ। यदि त्यसलाई सदुपयोग गरेको भए त्यो पुण्य बढ्दै जान्छ। अब जबसम्म पुण्य रहन्छ, रावणले पनि जति पाप अधर्म गर्यो सब फलिफाप हुँदै गयो। जुन दिन पुण्य क्षीण भयो त्यो मृत्युको प्राप्त भयो, सब कुछ छाडेर गयो, सब कुछ खतम भएर गयो। दुर्योधन त्यही थियो, जाँग भाँचिसक्यो, धुलमा लोटिरहेको थियो, अगाडि पछाडि पानी दिनेवाला पनि कोही थिएन, होइन? त्यही भएर जबसम्म पुण्य छ तबसम्म मौज मस्ती गर्ले, जुन दिन पुण्य क्षीण हुन्छ नि, नचाहेर पनि ठोकरै ठोकर हुन्छ क्या।
ठिक।
तर जो मान्छे ठोकर खाएर देखिन्छ त्यसले कर्म आफ्नो अझै बढाउँदै जानुपर्छ। कर्म भनेको आराधना, चिन्तन, भगवान्को स्मरण अझै गर्दै जानुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभु सबैको लागि राम्रो छ कि मेरै लागि हजुरको द्वारमा छैन र, कि मेरै लागि कमी छ। प्रहलाद त कति दुःख पाए, कति कष्ट पाए, तर आज नाम प्रहलादकै छ त। हिरण्यकश्यपको नाम त उहाँबाटै जोडेर भयो नि।
अन्तमा
The Secrets of Life with Subash Agam.
हजुरका जो गुरुदेव हुनुहुन्छ अड्गडानन्द महाराजजी, उहाँको जीवनको बारेमा त्यति साह्रो धेरैलाई थाहा छैन।
अड्गडानन्दजी महाराज।
तसर्थ उहाँको चाहिँ जीवनबाट जे जे भन्न सकिन्छ कमसेकम आज यो कार्यक्रम हेर्ने दर्शकलाई थोरै गुरुदेवको बारेमा पनि थाहा होस्।
पूज्य गुरुदेव भगवानको जन्म राजस्थानमा भएको, राजस्थानको जोधपुर जिल्ला ओसिया तहसिलमा जन्म भएको। जन्मेपछि गुरुदेव भगवानको पनि आमा बच्चैमा बित्नुभयो। अनि सदैव आमा आमा गर्नुहुन्थ्यो। अनि घरमा बुवाहरूले चित्त बुझाउन लागि त्यो साँझ भएपछि त्यो जुन उग्थ्यो नि, जुन निस्केर आएपछि तेरो आमा भन्नुहुन्थ्यो क्या, जुनलाई तेरो आमा भन्नुहुन्थ्यो। अनि त्यो हराउँदै गएपछि जुन हेरिरहनुहुन्थ्यो र जब त्यो अब उदाएपछि त देख्छ, पछि अस्ताउँदै गएपछि अनि हराउँदै जान्थ्यो। अनि उठेपछि नदेखेपछि फेरि आमा आमा भन्नुहुन्थ्यो कि बच्चामा त्यस्तो खालको ऊ भयो। बिस्तारै अलिक ठुलो हुँदै गए जानुभयो। अनि स्कुलमा भर्ना नाम लेखाइदिनु भयो। स्कुलमा पढ्न जानुहुन्थ्यो, तर पास कहिले हुनुहुन्थेन। गुरु महाराज भन्नुहुन्थ्यो 10 सालसम्म पढेँ, कक्षा 1 देखि 2मा, 2बाट 1मा, 3मा त पुग्दै पुगेन, 2बाट 3मा, 3बाट 2मा, यस्तैमा अल्झाएर 3बाट माथि कहिले गएन भन्नुहुन्थ्यो। अनि एक दिन गएर मास्टरलाई भन्नुभयो, मास्टर साहब मलाई पास गरिदिनुहोस्। मास्टरले भने के तिमी मेरो काकाको छोरो मेरो भाइ लाग्छ जो म तिमीलाई पास गरिदिउँ। तब गुरु महाराज भन्नुभयो अब यो नातेदार खोज्न थाले, नातागोता खोजेपछि त अब यहाँ राम्रो भएन, उनले पढ्न जान छाडिदिए। पढ्न जान छाडिसकेपछि अनि गाउँघरमा अब त्यसपछि गुरु महाराजजी अब बच्चामा अब खेल्ने कुद्ने यताउता पहलमानी अब कुस्ती कसरत खेलकुद यही त थियो लोकलमा, अब के नै थियो र, बस त्यो खेल्दै कुद्दै हुर्किँदै 16 वर्ष पुग्नुभयो। एक दिन के भयो त्यो गाउँघरमा अब शादी बिहा हुन्छ नि इष्टमित्र आफ्नो करकुटुम्बमा। अनि त्यसपछि गुरु महाराजजी उहाँ आफ्ना इष्टमित्रकोमा जानुभयो त्यो बुवा सँगसँगै। उहाँको अब धेरै पाहुनाहरू आएका थिए।
एक सेकेन्ड गुरु, यो माइक।
अनि कार्यक्रम सकेपछि अब अलिकति मनोरञ्जन गर्न मन लाग्यो, त्यो केटा केटा सबै थिए, कुस्ती लडाउन थाले घरका गार्जियनहरू आफ्ना आफ्ना छोराहरूलाई, ल कसले जित्दो रहेछ हेरौँ त भनेर कुस्ती लडाइदिए। गुरु महाराजजीको नाम गुलाब सिंह नाम थियो।
घरको नाम। अनि उहाँलाई नि बोलाएर लडाउनु भयो। अनि जुन प्रतिद्वन्द्वी थियो नि महाराजजी भन्नुहुन्थ्यो मेरो आँखाको भित्रै थियो, मैले लाग्थ्यो कि यसलाई म जित लिन्छु, तर हात मिलाउनु बित्तिकै चट्ट दिने उसले पटक दियो, पछार दियो। अनि महाराजजीले बहुत दुःख लाग्यो, चिन्ता पनि लाग्यो। अनि सबलाई सोध्नु मलाई कसरी पटक दियो यसले, अरूले भन्यो दाउपेच जान्दो रहेछ त्यही भएर। अब महाराजजीलाई बहुत उ लाग्यो, मलाई हार पसन्द थिएन। त्यसपछि उहाँको गुरु बुवाको मित्र हुनुहुन्थ्यो एउटा यादवजी, उहाँको घरमा जानुभयो, तबेला थियो, तबेलामा जानुभयो, उहाँ दुध दही खुवाउँथ्यो अनि पहलमानी सिकाउँथ्यो महाराज श्रीलाई। 6 महिना ट्रेनिङ दियो। 6 महिनापछि उहाँ चिठी लेख्नुभयो कि आफ्नो कुमार शाहलाई तयार गर्न म लड्न चाहन्छु। कुस्तीको आयोजन भयो, कुस्तीमा उसलाई लिएर आयो गुरु महाराज, उसलाई पटक पछारिसकेपछि बल्ल उहाँलाई चाहिँ मनमा चयन भयो। त्यस्तो थियो युगो, हार पसन्द नै थिएन। अनि त्यहाँदेखि फेरि त्यो कुस्तीमा उनको लगन ऊ देखेर, जिज्ञासा देखेर एउटा पठान साहब हुनुहुन्थ्यो, उहाँको मनमा आयो ओहो यो होनहार केटो छ, यसलाई चाहिँ आर्मी बनाउँछु। ऊ महाराजीलाई लिएर गयो उहाँ पहलमान आर्मी सिकाउनलाई। आर्मी सिकाउनको लागि लग्यो, धेरै जिम्नास्टर बनाउनु भयो, ओलम्पिकमा फर्स्ट आउनुभएको थियो।
ए।
अनि त्यसपछि उहाँलाई आर्मीमा त्यति बेला त अब के पढाइ लेखाइ चल्दैन थियो, हाइट हेर्नुहुन्थ्यो, पर्सनालिटी, छातीको चौडाइ अनि त्यो शरीरको डौलडोल हेर्थ्यो, अनि आर्मीमा सेलेक्सन हुन्थ्यो। हाम्रो यहाँ पनि माओवादी कालमा कहाँ पढाइ हेर्थ्यो, भट्टाभट भर्ना लिन्थ्यो नि त्यस्तै। अनि महाराजजीलाई आर्मीमा सेलेक्सन भयो। अब आर्मीमा सेलेक्सन भएपछि त्यति बेला कारगिलको लडाइँ चलिरहेको थियो। कारगिल युद्धमा ट्रेनिङ दिएपछि युद्धको मुहानमा खडा गरिदिए सबै।
ए।
अनि महाराजीको आँखा अगाडि कति उहाँको साथीहरू शहीद भए। एकजना कुचिकार थियो भान्सा खाना पकाउने, उसले भन्यो तिमी नजाऊ लड्न, त्यहाँ गएन भने पनि पाइन्छ, जस्तो म लड्न नजाने म भित्रै काम गर्छु भन्न पनि पाइन्छ। उहाँले भन्नुभयो होइन म लड्छु, म 2 4 10 20 जनालाई मार्छु, म मऱ्यो भने देशको लागि शहीद हुन्छु, शहीदमा नाम हुन्छ, तर म पछाडि हट्दिनँ। अनि साथीले हात जोड्न थाले, खुट्टा समाउन थाले, तिमी नजाऊ, हेर त हाम्रो आँखा अगाडि कति कति साथीहरू हामीले गुमाइसक्यौँ, अब तिमी एक बाँकी छौ, तिमी नि गयो भने त म त एक्लै हुन्छु यहाँ। गुरु महाराज भन्नुभयो ठिक छ, यदि यस्तो हो भने म अब भगवान्को खोजीमा निस्कन्छु।
ए।
उनले भने ठिक छ, तिमी भगवान्को खोजीमा जाऊ, जिउँदा त रहन्छौ नि। महाराजजी त्यहीँबाट सर्भिसलाई रिजाइन दिएर अनि भगवान्को खोजीमा निस्कनु भयो। अब भगवान् पाउनुको लागि त गुरु चाहिन्छ। जबसम्म गुरु उपलब्ध हुँदैन तबसम्म साधना के हो, नाम के हो, ईश्वर के हो, कसरी पाउने, त्यसको विधि नै प्राप्त हुँदैन। अब घर नगइकन सिधा उहाँबाट निस्केपछि गुरु महाराजजी पुग्नुभयो चित्रकूट।
ए।
चित्रकूट तीर्थ थियो, जस्तै अहिले हाम्रो यहाँ देवघाट तीर्थ छ नि, भगवान् रामले बसेको ठाउँ, तपस्या वनवास कालमा तपस्या गरेको ठाउँ, अनि जति ऋषि मुनिहरू, साधकहरू, साधुहरू सबै प्राय त्यहीँ हुन्थे कि।
हो, चित्रकूटमा भगवान रामले चाहिँ समय वनवासमा समय बिताउनु भयो। सबै साधना गर्ने जङ्गल त्यहीँ छ। हो हो।
अनि महाराजीले भन्नुभयो अब त्यो चित्रकूट जान्छु, गुरुको खोजी गर्छु, राम्रो गुरु भेटायो भने उनीहरूको सान्निध्यमा रहेर तपस्या गर्छु। धेरै आश्रम भन्नुहुन्थ्यो, कहानी सुनाउनुहुन्थ्यो हामीलाई, हामी सुन्न पाऊँ, अवसर पाउँथ्यौँ। भन्नुहुन्थ्यो धेरै आश्रमहरूमा गएँ, सबैमा सनातन बोर्ड साइनबोर्ड थियो सनातन धर्मको, तर त्यसको ओटमा सुख थिएन, शान्ति थिएन, साधना थिएन। महाराजजीले कहीँ पनि मन अडिँदैन थियो, जानुहुन्थ्यो 2 पैसा 4 पैसा 1 रुपियाँ 2 रुपियाँ चढाउँदै प्रणाम गर्दै अगाडि बढ्नुहुन्थ्यो। धेरै भ्रमण गर्नुभयो, पुरा 84 कोसको एरियामा छ चित्रकूट, धेरै भ्रमण गर्नुभयो। एक दिन भरतकूपमा एउटा पण्डा यहाँ बास बस्नुभयो। पण्डाले भने तिमी बाबु के हो, हेर्दा त राजकुमार जस्तो लाग्छौ, अनि किन यो धेरै दिनदेखि मैले हेरिरहेको छु, परिक्रमा पनि हिँडिरहेछ आश्रम आश्रम। उनले भने म गुरुको खोजीमा छु, कुनै राम्रो महापुरुषको खोजीमा छु। उनले भने गुरुको खोजीमा छु, त्यसो भए यसो गर, तिमी यदि गुरु नै चाहिन्छ भने सती अनुसुईया जाऊ, त्यहाँ परमहंसजी हुनुहुन्छ, उहाँ सिद्ध पुरुष हुनुहुन्छ, उहाँको दर्शन गरेर सायद तिमीलाई मार्ग मिल्छ।
महाराज श्रीले भन्नु ठिक छ, मलाई बाटो कसरी जाने मार्ग बताइदिनु, म जान्छु।
उम्,
उनले भने अब राति हिँड्नु हुँदैन, यो घोर जङ्गल छ, जानवरहरू पनि छन्, चोर डाकुबाट पनि भरिएको जङ्गल हो, भोलि बिहान जाऊ, मेरो बडीगार्ड दिन्छु।
उम्, उम्, उम्।
जो नाम चलेको पण्डाहरू थियो सरकारले नै बडीगार्ड दिन्थ्यो कि सुरक्षा गार्डहरू, सुरक्षा गार्ड दिनुभयो 4-5 जना, अनि पठाउनु भयो।
ए हजुर। उम्,
जब उहाँ आश्रमको नजदिक पुग्दा एउटा झुरी नदी अहिले पनि छ, त्यो बिचमा त्यो ददुवा सिंह नामको डाँको थियो, त्यसको गिरोह वरिपरि सधैँ बसिरहेको थियो, त्यसको त्रासले मान्छेहरू त्रसित थिए।
उम्,
महाराज श्री पुग्दा त्यसलाई त्यो गिरोहले भेट्यो, घेर लियो सबले।
उम्,
कसैले धम्काइरहेको थियो, कसैले गाली दिइरहेको थियो, जे ल्याएको छु यहाँ ल्याउन, काटिदिन्छु, मारिदिन्छु, तँलाई सिध्याइदिन्छु।
उम्, उम्,
महाराज श्री भन्नुहुन्थ्यो यो काटिदिन्छु मारिदिन्छु के हो, पहिला तिमी को हो पहिला बताऊ।
उम्,
चोरहरू त जुन सुरक्षा गार्ड पछाडि पछाडि लुक्न थाले।
उम्,
अनि उहाँले भन्नु तिमीहरू किन डराइरहेछ?
उम्,
उनले भने अरे हजुर यो डाकु हुन्, डाकु, ददुवा सिंहको मान्छे हो भन्न थाल्नुभयो।
उम्,
उनले भने ठिक छ, तिमीहरू के चाहन्छौ? भोलि जे लिएछौ ल्याउनु, पैसा रुपियाँ धन दौलत के छ, नत्र हेरिरहेछ खुकुरी गर्दन काटिदिन्छु। महाराजजीले भन्नुभयो यो धम्क्याएर त म केही पनि दिनेवाला छैन, तिमीहरू वास्तवमा मसँग लड, मलाई हराइदियो भने मसँग जे छ ले ल्याऊ।
उम्, उम्,
अनि उनले भने अरे कस्तो मान्छे आएछ?
उम्,
मैले हाँ त्यस्तै मान्छे हो म यत्तिकै त दिन्न कि मलाई हराइदेऊ, हराएर मात्रै लिन पाउँछौ। ठिक छ हामी लड्छौँ भने। भोलि तिमी एकजना एक्लै एक्लै लड्ने कि सबजना? सबै मिलेर आए पनि आऊ। 10-15 जना थिए, सबै लड्न तयार।
ओहो।
जब महाराजी भइसके सब साइड लाग्यो। बोल्यो हो, आपसमा कानाफुसी गर्न थाल्यो, हो यस्तो मान्छे त अहिलेसम्म आएकै थिएन, यो कस्तो मान्छे रहेछ, लड्न तयार भइरहेछ, अब यसलाई त हामी त हराउन सक्दैन।
उम्, उम्,
सबै अब नामले पो थर्र कामे थिए, लड्ने आयो भने यथार्थमा त सक्दैन थिए।
हो। उम्, उम्,
महाराजजीको अब उमेर पनि 23 सालको उमेर थियो, हट्टाकट्टा जवान आर्मीको, 6.5 फुटको हाइट थियो।
उम्,
ऊ त्यहाँ सब साइड लागे, कोही पनि आँट गरेन। अनि महाराजजी अगाडि बढ्नुभयो।
उम्,
परमहंसजीको दरबारमा पुग्दा यस्तै सत्सङ्ग चलिरहेको थियो। यति नजिक आउँदै परमहंसजी देख्ने बित्तिकै चिन्नुभयो।
उम्,
अनि भक्तहरू माझ भन्नुभयो, उहाँलाई 2 वर्ष अगाडि अनुभवमा आएको थियो।
उम्। ए
अनि उहाँले भन्नुभयो मलाई भगवान्ले बताएको केटो यही हो, त्यो आइरहेछ।
ओहो।
उहाँलाई अनुभवमा आएको थियो कि ठुलो समुद्र छ, समुद्र पार पारी एउटा बसेर केटो रोइरहेछ, ऊ समुद्र पार जान चाहन्छ, तर एकदम भोला भाला, त्यसलाई केही पनि आउँदैन।
उम्, उम्,
अनि उहाँले भन्नु हातको सहारा दिएर ल आऊ बेटा म तिमीलाई पार गरिदिन्छु, तिमी नडराऊ।
उम्,
पार गर्न साथ उहाँलाई आकाशवाणी भयो कि गुलाब सिंह नामको केटो आउनेवाला छ, त्यसको मार्गदर्शन तिमीले गर्नुपर्छ।
उम्, अ,
2 वर्ष अगाडि अनुभवमा आएको थियो। बिचमा एउटा गुलाब सिंह नामको केटो आयो, तर भन्नुभयो बेटा नाम तिम्रो त्यही हो, तर त्यो व्यक्ति तिमी होइन, तिमी आशीर्वाद ल्याऊ, धुनामा जाऊ, विभूति लगाल्यौ, जाऊ, बरक्कत हुन्छ, प्रगति हुन्छ, तर साधनाको संस्कार तिमीमा छैन।
अ, अ, उम्, उम्, ठिक।
पठाइदिनु भयो। गुरु महाराजलाई देख्ने बित्तिकै भन्नुभयो यो केटो त्यही हो जसको बारेमा भगवान्ले मलाई बताउनु भएको थियो।
उम्,
आउन साथ उहाँले प्रणाम गर्नुभयो। प्रणाम गरेर उठ्दै हुनुहुन्थ्यो कि सोध्नुभयो किन साधु बन्न आएको त होइन?
उम्,
महाराज हक्का बक्का हुनुभयो, आउनु त त्यसैको लागि हो, तर अब सच बोल्यो भने फसाइलिन्छन्, झुट बोल्यो भने पाप लाग्छ।
उम्, उम्,
अनि उहाँले गोलमाल उत्तर दिनुभयो, महाराज कसैले भन्न त सक्दैन कि म साधु नै बन्छु, होइन, ठोकुवा त भन्न सक्दैन कसैले म साधु नै बन्छु या फलानु बन्छु, होइन।
उम्, उम्,
अनि गएर पर बस्नुभयो। परमहंसजीले भन्नुभयो हो यसैको लागि आएछ, मलाई भगवान् बताउनु भएछ त, तर अब सार कबै काटत थियो, अर्थात् अहिले पनि यसले कुरो फेरिरहेछ क्या।
उम्,
अनि अब सार कबै काटतको अर्थ नै थाहा भएन गुरु महाराजजीको। अब राजस्थानको जन्म र मारवाडी भाषा, त्यो उहाँको भाषा नै हो, उहाँको राजस्थानी भाषा थियो।
उम्,
धेरै दिनपछि समझमा आयो। हाम्रो दादा गुरु महाराज परमहंसजी महाराज, उहाँको जन्मभूमि थियो रामकोला, कुशीनगरको नजदिक छ रामकोला, जिल्ला त्यही नै हो, कुशीनगर जिल्ला, देवरिया नै जिल्ला देवरिया, रामकोला, कुशीनगर उहाँको जन्म।
हजुर। उम्,
अब त्यहाँको गोरखपुरी भाषा भोजपुरी होइन, महाराजजीलाई समझमै आएन।
हजुर।
धेरै दिनपछि थाहा पाउनुभयो कि अब सार कबै काटत अर्थ हुन्छ, अहिले पनि कुरा फेरिरहेछ, यसले आएको साधु बन्ने हो तर पनि कुरा बदलिरहन्छ क्या।
उम्,
तब अनि त्यहाँ सत्सङ्ग चलिरहेको थियो। सत्सङ्ग सकेपछि महाराजजीले आदेश माग्नुभयो, महाराज म आज आदेश भयो भने जान्छु, भोलि यो बाढी सुरक्षा गार्डहरू छन् यिनीहरूलाई छाडेर भोलि हजुरको दर्शन गर्छु। आदेश लिएर हिँड्नुभयो। भोलिपल्ट एक्लै आउनुभयो, खडाउ लिएर आउनुभयो। खडाउ थाहा छ, काठको बन्छ नि, खडाउ ल्याएर परमहंसजीलाई चढाउनु भयो। त्यहाँदेखि जानु भएन।
ए।
परमहंस महाराज पनि बहुत खुसी हुनुहुन्थ्यो। उहाँलाई सबै नाम जप्ने तरिका, ध्यानको तरिका, ब्रह्मविद्याको तरिका, चिन्तन सारा विधिवत साधना बताउँदै जानुभयो। गुरु महाराज पनि गर्नुहुन्थ्यो, जस्तो गुरु महाराज बताउनु त्यस्तै फलोअप गर्दै जानुभयो। तर बेला बेलामा परमहंसजी सोध्नुहुन्थ्यो, क्यों कि दिखाई सुनाई पड़ता है कि देखाई सुनाई पर्छ कि पर्दैन? अब यो देखाई सुनाई के हो भने थाहा नै भएन गुरु महाराजजीलाई।
हो त नि।
उहाँले भन्नुभयो, महाराज हजुरले जे बताउनु भएछ म नाम जपिरहेको छु, ध्यान गरिरहेको छु, हजुरको स्वरूप हेरिरहेको छु, तर यो देखाई सुनाई के हो मलाई थाहा छैन। तब परमहंसजी भन्नुभयो, अहिले तिम्रो हृदयमा अन्ध्यारो छ हैन, फेरि चिन्तनमा अझै चिन्तन गर भन्नुभयो। 2-2.5 महिना बितिसकेपछि महाराजजी भन्नुहुन्थ्यो, पुरा शरीरमा भाइब्रेसन हुन थाल्यो, जिउ फरफराउन थाल्यो, स्वप्न आउन थाले, दृश्य आउन थाल्यो, हिँड्दा हिँड्दै दृश्य प्रसारित हुन्थ्यो टिभीको जस्तो। तब महाराजजी चिन्तित हुनुभयो, यो के हुन थाल्यो, मलाई कुनै रोग त लागिसकेको छैन, सुत्न पाइरहेको छैन, सुते पनि स्वप्न अजीब टाइपको सपना आउँथ्यो, ध्यानमा बस्दा पनि दृश्य आउँथ्यो हैन, अनि हिँड्दा हिँड्दै दृश्य आउँथ्यो, आक्का बक्का हुनुहुन्थ्यो, दृश्य आउँथ्यो, एकछिनमा फेरि हराउँथ्यो। बहुत चिन्तित हुनुभयो, यो के हुन थाल्यो मलाई, अजीब प्रकारका जीवनमा घटना घट्न थाल्यो। अनि परमहंस महाराजलाई सोध्नुभयो, महाराज यस्तो यस्तो मलाई भइरहेछ, पुरा जिउ फरफराइरहेछ, पुरा दृश्यहरू आइरहेछ, स्वप्न पनि अजीब अजीबको आउँछ, ध्यानमा बस्दा पनि दृश्य आउँछ महाराज। त उहाँले मलाई कुनै रोग त लागिसकेन, कुनै रोग त लागेको छैन। त उहाँले भन्नुभयो, वाह बेटा, अब राम रावण युद्ध सुरु भयो, रावण मारिन्छ, रामको राज्याभिषेक हुन्छ, तब यो शान्त हुन्छ बेटा, बिचमा कुनै रुकावट छैन। अर्थात् तिम्रो आत्मा जागृत भइसक्यो, भगवान तिमीसँग कुरा गर्न थाले। तब गुरु महाराज बहुत खुस हुनुभयो। अब जब भगवानै कुरा गर्न थाल्यो भने त बाँकी के छ, म भजन त गरिलिन्छु। जब भगवान जसको लागि घरद्वार छाडे, आमा बुवा त्यागे, त्यो भगवान नै हामीसँग कुरा मसँग बोल्न थाल्नुभयो भने त साधना त जसरी भगवान्ले गराउनुहुन्छ म गरिहाल्छु। बहुत खुस हुनुभयो, साधनामा लाग्दै जानुभयो। एक दिन उहाँको मनमा आयो कि हाम्रो गुरु महाराजजी कस्तो हुनुहुन्छ, जस्तो महापुरुष उहाँलाई बहुत राम्रो लाग्नुभएको थियो कि परमहंसजी हरेक आश्रमभन्दा राम्रो आश्रम, उहाँको जङ्गलमा एकान्त शान्तमा निवास, उहाँको वाणीमा ओज, अनुहारमा यति तेज थियो, मन त एकदमै लोभिरहेको थियो। तर पनि उहाँ मनमा थियो जस्तो महापुरुष म चाहन्छु त्यस्तो महापुरुष हुनुहुन्छ या हुनुहुन्न। एक दिन भगवान्लाई सोध्नुभयो, प्राय सङ्कल्प गर्नुभयो। त्यो दिन उहाँलाई अनुभव देखा पर्यो कि दुईटा ब्राह्मणहरू आए, श्वेत वस्त्र धारण गरेर दुईटा ब्राह्मण, हातमा पुस्तक गीताको किताब लिएर अनि चौपाई दोहा भन्दै वेदका ध्वनि उच्चारण गर्दै आउनुभयो र भन्नुभयो, बस आजको युगमा तिम्रो गुरु महाराज नै आउनुभयो। आएपछि उहाँ गुरु महाराजले स्वप्नमै उहाँलाई सादर प्रणाम गर्नुभयो, उनले आशीर्वाद दिनुभयो र गुरु महाराज एकदम खुसी हुनुभयो र खुसी खुसी उहाँले सोध्नुभयो, महाराज मेरो गुरु महाराज कस्तो हुनुहुन्छ, कस्तो महापुरुष हुनुहुन्छ? त ऊ दुई ब्राह्मणहरू एकदमै खुसी भए, वाह बेटा, आजको युगमा यस्ता महापुरुष कोही पनि छैन, तिम्रो गुरु महाराज यस्ता महापुरुष हुनुहुन्छ जस्तो द्वापरमा कृष्ण, त्रेतामा राम, त्यस्ता आज तिम्रो गुरु महाराज यो लेभलका महापुरुष हुनुहुन्छ। बस यति अनुभव सपना आयो, त्यो सपना खतम भएपछि अनि त्यो बेला 4 बजिरहेको थियो कि बिहानको पखाको सपना। बहुत खुसी हुनुभएका हो, जस्तो गुरु महाराज म खोजेको थिएँ त्यस्तो गुरु महाराज बहुत खुसी हुनुभयो।
जाऊ बाहिर जाऊ,
खुसी खुसीमा उहाँले बसे बसे आश्रमको दिनचर्या के थियो, बिहान उठेर 5 बजे उठेर गुरु महाराजजीको चरणमा गएर प्रणाम गरेर फेरि बाहिर जुन अहिले हामी मर्निङ वाक भन्छौँ त्यहाँ आफ्नो साधनाको लागि दिनचर्याको लागि बाहिर निस्किने, जङ्गलमा भ्रमण गर्ने, दिशा पिसाब गर्ने, फ्रेस हुने, फेरि आएर धुनमा प्रणाम गरेर साधनामा बस्ने चलन थियो।
जाऊ तानिहाल्नु त, जाऊ जाऊ जाऊ।
त्यो दिन त्यो सपना देखेपछि बहुत खुसी खुसीमा उहाँले बस्दै बस्दै उज्यालो भइसक्यो, सूर्यको पहिलो किरण फुटिसक्यो।
त्यसपछि उहाँको जङ्गलको आश्रम ढोकाहरू यस्तो यस्तो पसङ्ग्रेको, अनि त्यहाँबाट किरण पर्न साथ अनि उहाँले नि आँखा खुल्यो, ओहो। अनि सोच्नुभयो यहाँ त 5 बजी उठ्ने थियो, अब त यहाँ त 7 बज्न आँटिसक्यो, यत्रो सूर्य चढिसक्यो।
उम्,
अनि गएर उठेर अनि गएपछि धुनामा जहाँ परमहंसजी बस्नुभएको थियो गुरु महाराज, उहाँलाई देखे गुरु महाराज नदेखे जस्तो गर्नुभयो। जहाँ प्रणाम गर्न निर्नुभयो कि धुना बलिरहेको थियो धक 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 धक, त्यत्रो ठुलो मुढो उठाएर धन्न पिठमा हान्नुभयो।
उम्,
धाए पिठमा अहिले पनि यहाँ फाटेछ, यत्रो घाउ छ।
ओहो।
उहाँले भन्नुभयो, महाराज मैले के गल्ती गरेँ, मबाट के गल्ती भयो?
उम्,
फेरि यति भन्न साथै अर्को चैला उठाएर धन्न दिनुभयो, यहाँ लाग्यो, यहाँ नि घाउ हो।
उम्,
तब सोच्नुभयो, फेरि सोध्यो भने फेरि हानिदिन्छ भनेर चुप लाग्नुभयो। तब परमहंस महाराज भन्नुभयो कि अब उहाँको भाषामा, अब हामी यहाँको भाषामा बोल्यो भने त गाली जस्तो हुन्छ, बोले अभी उठ रहा है, जब तुमको घाम लगा है तब उठा है, अरे यही पराक्रम के बल पे आया है भजन करने, माँ का गर्भ छुड़ाने, यही पराक्रमको बलमा आइछस् तैँले भजन गर्न, के भजन गर्छस् त?
उम्, उम्, उम्,
अच्छा 8 बजी उठ्छस् त के भजन गर्छस्, कसरी आमाको गर्भबाट मुक्ति पाउँछस्?
उम्,
बस। तब गुरु महाराज भन्नुहुन्थ्यो, आजका रामडरीसँग विश्वास भएको थियो, गुरु महाराजको प्रति प्रेम जागेको थियो, आजदेखि स्वागत सुरु भइसक्यो। उहाँ परमहंस महाराज फक्कट महापुरुष हुनुहुन्थ्यो क्या, गाली त जुवानमै थियो, उहाँलाई भगवान्को आदेश थियो गाली फक्कट दिने।
अ,
भगवान्ले भन्नुहुन्थ्यो गाली जतबत भन्यो भने मान्छे कल्याण हुन्छ भनेर गाली दिने गर भन्थे।
उम्, अ, उम्,
अनि यस्तो गुरु महाराजको साधना, उहाँको जुन दिन वो थियो, घरबाट यसरी छुट्यो, यसरी गुरु महाराज मिल्यो र यसरी साधनामा लाग्नुभयो, आत्माको जागृति यसरी भयो। त यो साधना भजन एउटा जागृति हो, नत्र खालि भेष धारण गरेर वस्त्र मात्रै लगाएर साधना हुँदैन, सन्यासी हुँदैन।
उम्,
सर्वसङ्कल्प सन्यासी, यो सम्पूर्ण सङ्कल्पका भाव भइजाओस्, सन्यास सबैको नाश भएर एक ईश्वरमा मात्र शेष मन रामोस्, उसको नाम सन्यासी हो होइन।
उम्। दादा गुरुले शरीर कहिले त्याग गर्नुभयो?
त यो दादा गुरु शरीर त्याग गर्नुभयो 1970मा, 69 70मा।
ए, अहिले गुरुदेव, हजुरका गुरुदेवको उमेर चाहिँ कति भयो?
अहिले हाम्रो गुरुदेव भगवानको उमेर 98 भएछ।
ए, अहिले शरीर स्वस्थ छ उहाँको अहिले पनि?
अहिले स्वस्थ हुनुहुन्छ, अहिले पनि प्रवचन 2 घन्टा उपदेश गर्नुहुन्छ बसेर।
हजुर। उहाँले कुनै त्यस्तो भन्नुभएको छ कि यो दिन यो गते यो मितिमा मैले चाहिँ परमात्मा प्राप्त गरेँ या मलाई यो घटना घट्यो भनेर त्यस्तो केही इन्लाइटमेन्ट डे हुन्छ नि, त्यस्तो केही त्यस्तो
अहिले त्यस्तो अहिले भन्नुभएको छैन, त्यस्तो भन्नु।
ए, के भन्नुहुन्छ उहाँले पाउनुभयो त त्यो तत्त्व?
उहाँले उहाँको मैले उसमा दिएको गीतामा एक दुई ठाउँ बोल्नु भएको छ,
ए
गीता परमात्माको साक्षात्कार गरिसकेको पश्चातको चित्रण हो भन्नुभएको छ। अवहेलनाको दृष्टिबाट यसको प्रयोग वर्जित छ।
ए, त्यही गीताकै
त्यहाँबाट हामीले त्यति मात्रै त्यहाँ दर्शाउनु भएको छ।
हो। हजुरले भन्दै हुनुहुन्थ्यो कि उहाँ नपढेको भएको कारणले।
फेरि आज म बताउँछु, यो बताउँदै बाँकी छ।
हजुर बताउनुहोस् त।
त्यसपछि गुरु महाराजजी त्यहाँबाट साधना लाग्दै जानुभयो। यहाँसम्म कि भगवान्को आदेशको बिना एक गिलास पानी पनि खान मुस्किल थियो। दुई उपवास 3 उपवास आए दिनको घटना थियो। अनि एक दिन अनुभवमा आएको तिम्रो सम्पूर्ण वृत्ति करिब 15 साल साधना गर्नुभयो। 15 साल पश्चात भगवान्ले आदेश दिनुभयो तिम्रो सम्पूर्ण वृत्ति कटिसक्यो, एउटा वृत्ति बाँकी छ गीता लेख्न।
ए,
उहाँले देख्नुभयो कि ऊँट छ नि, ऊँट उहाँको शरीरबाट सब निस्केर बाहिर गइसके, एउटा ऊँट परिक्रमा गरिरहेछ उहाँको।
हजुर।
अनि आकाशवाणी भयो कि सम्पूर्ण वृत्ति कट्यो, एउटा वृत्ति बाँकी छ गीता लेख्न। तब महाराजजीले विचार गर्नुभयो गीता लेख्न यो पनि वृत्ति भनेको संस्कार, यदि संस्कार बाँकी छ भने जन्म लिनुपर्छ। संस्कार कट्नुको अर्थ हुन्छ तदा द्रष्टु स्वरूप अवस्थान, परमात्माको साक्षात्कार दर्शन स्पर्श स्थिति। त्यसपछि गुरु महाराजजी पहिले त 8 वर्ष निरन्तर साधना फेरि गर्नुभयो, तर वृत्ति कटेन, अपसगुन भइरहेको थियो, भगवान् डाँटिरहनुहुन्थ्यो, भगवान् निरन्तर भन्नुहुन्थ्यो होइन तैँले गीता लेख्नै पर्छ। तब विचार गर्नुभयो यदि गीता लेखेर वृत्ति कट्छ भने किन नलेख्ने। तब गीता लेख्नु पढ्नु भएको त थिएन। त गुरु महाराज भन्नुहुन्थ्यो जहाँ गल्ती हुन्थ्यो भगवान् नै सच्याउनुहुन्थ्यो, भगवान्कै जसरी प्रेरणा मिल्दै गयो त्यही गीता लेख्यो, वृत्ति कट्यो, स्वरूपमा स्थिति मिल्यो।
भन्नाले जुन भगवान कृष्णले अर्जुनलाई भन्नुभएको गीता जुन छ त्यसैको हिन्दी रूपान्तरण गर्नुभयो नि त उहाँले, व्याख्या गर्नुभयो।
हजुर, त्यसैको व्याख्या जुन छ अहिले गुरु महाराजजीले गर्नुभएको छ।
र त्यो गर्न पूर्ण रूपमा भगवानको प्रेरणाद्वारा नै गरियो।
भगवानको पूर्ण रूपमा विशुद्ध, उहाँले कुनै मेरो नाम होला, यश होला, कीर्ति होला, ऊ आफ्नो संस्कृत पढेको मान्छे पनि होइनन्, यो बाहिरी पढाइ पनि पढेको होइनन्, कक्षा 3 पास हुनलाई 10 वर्ष पढ्दा पनि पास भएनन्, बाहिरी शिक्षा छँदै थिएन भन्नुपर्दा 2-3 कक्षाको पढेको मान्छे किन पढ्छ र, होइन?
र उहाँ फेरि संस्कृत पढेको मान्छे पनि होइन। ठिक। अहिले जुन ठाउँमा बसेर हामी सत्सङ्ग गरिरहेको छौँ, यो आश्रम पनि अब एक किसिमले यो निर्माण भइसकेपछि गुरुदेव यहीँ आउने बस्ने भन्ने कुरा छ होइन?
छ यहाँ आउनुहुन्छ गुरु भगवान, उहाँका यहाँ निवास पनि हुन्छ र यहाँ बनेर आश्रम सम्पन्न भएर यहाँ बस्नुभयो भने सम्पूर्ण हाम्रो नेपालकै लागि एउटा गौरवको विषय हो।
यो नेपालकै लागि ठुलो एउटा गौरवको कुरो हो।
किन यस्तो तपस्वी महापुरुष, सिद्ध महापुरुषको बसो
आश्रम त भव्य बनेको छ, यहाँ कसरी बनेको छ, कसरी गराइरहनु भएको छ, कुन शक्तिले काम गरिरहेको छ, के के लाग्छ, कसरी भइरहेछ यो सब?
अहिले त केही नै भव्य छैन, यस्तो जङ्गलमा इँटाहरू जोडिएछ, भिरपाखा छ, यी सबै भक्तजनहरूकै सहयोगले भइरहेछ, भगवानको प्रेरणा कृपाले त्यस्तै भएको छ।
ठिक, सबै भक्तजनहरूकै सहयोगबाट।
सबैको सहयोग र सहयोगको लागि अझै अब यहाँ हुनुपर्ने, अब यहाँ एउटा पूजा स्थल बनाउनु पर्ने छ, टेम्पल, त्यसपछि सत्सङ्ग हल बनाउनु पर्ने छ।
अझै यहाँ के के बन्नुपर्ने, यहाँ हुने अरू प्रकल्पहरू के के छ? ए, कसको मन्दिर बन्दैछ?
अब मन्दिर त हामी गुरु नै शिव स्वरूप हो, उहाँकै
गुरुलाई नै राख्छौँ।
मूर्ति राखिन्छ, त्रिशूल हुन्छ, स्थापना धुना हुन्छ, डमरू हुन्छ। हामी विशुद्ध शिवकै उपासक हुन्छौँ।
हजुर,
शिव भनेको सद्गुरु हो, शिव हो, गुरु नै शिव स्वरूप हुन्छ।
एकदमै जगद्गुरु नै हो।
त्यो हामी उहाँ नै हाम्रो लागि शिव, उहाँ नै हाम्रो लागि परमात्मा।
भने मन्दिर बन्न छ, अरू गौशाला बन्दैछ।
अनि गौशाला बन्नुपर्ने छ, अनि एउटा सत्सङ्ग हल बन्नुपर्ने छ, मेडिटेसन ध्यान कक्ष बनाउनु पर्ने छ, ध्यान कुटीरहरू बनाउनु पर्ने छ, र बाटोको काम अधुरो छ, बाटो बनाउनु पर्ने छ।
ए, हजुर, ए,
त्यो सम्पन्नताको लागि, यसको निर्माण सम्पन्न हुनका लागि अब दाताहरू, सहयोगी निकायहरूलाई पनि आह्वान गर्न चाहन्छु। यस्तो हाम्रो एकदम यहाँ उपत्यकाको एकदमै नजदिक, काठमाडौँबाट करिब 25 किलोमिटरको दूरीमा हामी छौँ। यहाँ अवस्थित श्री परमहंस आश्रम, यो सार्वभौम सत्ता सम्पूर्ण मानवलाई धर्मको सन्देश दिने आश्रम हो। धर्मशास्त्र प्रदान गर्ने सम्पूर्ण नेपाल र नेपालीहरूको लागि एउटा गौरवको विषय हो। मलाई लाग्छ सम्पूर्ण नेपाल र नेपालीहरूको लागि र यो एउटा महत्त्वपूर्ण स्थान हुनेछ। त्यही भएर मैले उहाँ सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, बुझ्नुहोस्। यहाँ गीता प्राप्त हुन्छ, श्रीमद् भगवद् गीता, भाष्य यथार्थ गीता, परमहंस पूज्य परमहंस स्वामी अड्गडानन्दजी महाराजद्वारा रचित यथार्थ गीता। आउनुहोस्, पढ्नुहोस्। धेरै गीताहरू छन्, त्यसमा कम्पेयर गर्नुहोस्, बुझ्नुहोस् वास्तवमा सत्य तथ्य के हो, आफै बुझिन्छ। र 3-4 चोटि पढ्नुभयो भने यथार्थ गीता, धर्मको नाममा कुनै सन्देह रहँदैन कि धर्म यो हो कि त्यो हो, होइन। धर्मको नाममा जुन अहिले रूढिवादिता जुन समाजमा छ त्यो पनि त्यसबाट पनि स्पष्ट हुन्छ कि वास्तवमा धर्म रूढी हो कि धर्म वास्तवमा हामी धर्मको पथ मार्गमा किन लाग्नुपर्छ, धर्मको पथमा किन जानुपर्छ, त्यो यथार्थ गीताबाट स्पष्ट हुन्छ। त्यसपछि गुरुको सान्निध्य जरुरी छ साधनाको लागि। गुरु बिना ज्ञान कहिले पनि हुँदैन, त्यसको लागि सान्निध्य लिनै पर्छ, साधनामा आउनुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद, बहुत खुसी लाग्यो।
बोलिए श्री सद्गुरुदेव भगवान की जय। मलाई पनि खुसी लाग्यो आज हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आउनुभयो, कष्ट गरिदिनु भयो।
बहुत।
र यो कुनै प्रचार होइन, यसको माध्यमले जन जनसम्म जाओस्। अहिले सत्य तथ्य पनि मान्छेहरू बुझ्ने मौका पाओस्। र यहाँको हाम्रो आश्रमको मूल कृति नै, मूल ग्रन्थ नै गीता हो। गीताको लागि गीताबाट जुड्न र यस आश्रमलाई जोड्न सबैलाई म आह्वान गर्न चाहन्छु।
बिल्कुल, धेरै धेरै धन्यवाद। र यो कार्यक्रम छायाङ्कन गर्न हामीलाई यहाँसम्म ल्याइ पुर्याउने केशव प्रसाई गुरुदेवलाई पनि धन्यवाद दिँदै हजुरका सम्पूर्ण मित्रजनहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हवस् दर्शकवृन्द, यदि हजुर यो आश्रम आउन चाहनुहुन्छ भने एड्रेस हामीले तल दिनेछौँ, सजिलोसँग उहाँ गुरुदेवको नम्बर पनि म तल राखिदिनेछु। हजुर आफू आउन सक्नुहुन्छ, गुरुदेवसँग केही प्रश्न उत्तरहरू पनि गर्न सक्नुहुन्छ। हस्त गुरुदेव, हस्त, नमस्कार।
हस्, धन्यवाद। ओम ओम ओम।
ओम।
The Secrets of Life with Subas Agam.